नमस्कार पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन र करुणा चाहन्छु। विक्रम सम्वत 2000 आज म 82 साल चल्दैछ। भाद्र महिना र असोज महिना अब प्रारम्भ हुँदैछ र मैले असोज महिना एवं 2025 अक्टोबर महिनाको मासिक राशिफल मेष राशिका लागि लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामीले विशेष गरेर आजको राशिफलमा मैले विशेष हजुरहरूसँग 2025 अक्टोबर महिनाको मासिक राशिफल लिएर आएको छु। मेष राशिदेखि। मेष राशिका व्यक्तिहरूका लागि 2025 को मासिक राशिफलमा यहाँहरूका लागि कस्तो छ त, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यहाँहरूको समग्रमा लिएर उपस्थित भएको छु। अक्टोबर महिना 2025 मेष राशिका लागि यो महिना तपाईँको सामान्यतः रूपबाट अलिकति गाह्रो अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ। परिणाम स्वरूप तपाईँको लागि मध्यम उतार चढावका प्रतिफल र परिणामहरू आउन सक्छन्। केही हदसम्म कमजोर हुन सक्छ। सबैभन्दा पहिले सूर्यको गोचर तपाईँको बारेमा कुरा गर्ने भने अक्टोबर महिना 2025 17 तारिकसम्म सूर्यको गोचर तपाईँको पक्षमा रहनेछन्। अक्टोबर महिना 2025 को 17 तारिकबाट सूर्य सातौं घरमा एकदम नीच अवस्थामा जानेछन्, जसका कारणले गर्दा तपाईँलाई अनुकूल परिणाम दिन असमर्थ हुनेछन् र कई प्रकारको बाधाहरू। मङ्गलको गोचर अक्टोबर महिनाको 27 तारिकसम्म तपाईँको सातौं घरमा रहनेछन्। यो गोचरले अनुकूल मानिने छैन र पति पत्नी बिचमा, पार्टनर बिचमा समस्याहरू उत्पन्न हुन सक्छन्। अक्टोबर 27 तारिकपछि तपाईँको लागि मङ्गल आठौं घर वृश्चिक राशिमा प्रवेश गर्नेछन्, जसका कारणले गर्दा केही अवस्थामा अनुकूल परिणाम र केही शुभ फलको प्राप्ति हुन सक्छ। धेरै जस्तो अवस्था मङ्गलको गोचर त्यति राम्रो देखिएको छैन। बुधको गोचर तपाईँको लागि अक्टोबर 3 तारिकसम्म षष्ठौं घरमा रहनेछन्, जसले सामान्यतः अनुकूल परिणामहरू दिनेछ भने साथै बुधको गोचरले अक्टोबर 3 देखि अक्टोबर 24 सम्ममा सातौं घरमा रहनेछन्। फलस्वरूप यो बुधको अनुकूल परिणाम दिन सक्ने देखिँदैन। त्यसकारणले अक्टोबर 24 तारिकबाट बुध तपाईँको आठौं घरमा गोचर गर्नेछन्। सामान्यतः रूपबाट तपाईँको पक्षमा रहने केही राम्रो प्रतिफल परिणाम हुन सक्छ। देवगुरु बृहस्पतिका कारणले जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूलाई यो महिनामा केही तपाईँलाई शुभ मिथुन राशिमा रहनुभएको छ। त्यसले तेस्रो घरमा रहँदाखेरि तपाईँको आफ्नो नक्षत्रमा रहँदाखेरि तपाईँलाई केही न केही शुभ फल मेष राशिमा देवगुरु बृहस्पतिको कृपा रहनेछ। चौथो घरमा यो गोचरले सामान्यतः बृहस्पतिको अनुकूल त्यति शुभ त देखिँदैन, फेरि पनि तपाईँलाई केही मध्यम आवश्यक चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू देखिएका छन्। अक्टोबर महिना 2025 को 9 तारिकसम्ममा शुक्र तपाईँको पाँचौँ घरमा प्रवेश गर्नेछन्। शुक्रको आठौँ घरमा पुनः कमजोर रहने, षष्ठौँ स्थानमा कमजोर रहनेछन्। यस्तो अवस्थामा शुक्रको गोचरले अक्टोबर 9 सम्ममा तपाईँलाई अनुकूल र शुभ फल दिनेछन् भने त्यसपछिको अवस्थामा कमजोर रहनेछन्। शनिले आफ्नै नक्षत्रमा मीन राशिमा गोचर गर्नेछन्। यस्तो अवस्थामा शनिले अनुकूलताको आशा चाहिँ नगर्नुहोला, किनकि साढे सतीको दशा र वक्री शनि चल्दैछन्। यसका कारणले गर्दा तपाईँलाई राहु तपाईँले आफ्नो राम्रो जीवनमा केही न केही इच्छाहरू पुरा गर्न सक्ने सम्भावना छ। सिंह राशिमा शुक्रले यो नक्षत्रमा पाँचौँ घरमा हुँदा यस्तो अवस्थामा केही प्रकारका बाधा, अवरोध, कमजोर अवस्थाहरू केतुको कारणले अनुकूल परिणाम दिन असमर्थ हुनेछन्। अब यस्तो परिस्थितिमा समग्रमा सबै कुराहरू मैले अब सुरुवात गर्दैछु, हजुरले अन्तसम्म हेर्नुहोला। अब यहाँ के छ भन्दाखेरि कर्मस्थान, कार्यस्थान, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित करियरको कुरा गर्दा मेष राशिका व्यक्तिहरूलाई तपाईँको राशि स्वामी आफ्नो घरको नक्षत्र 12औं घरमा वक्री अवस्थामा शनि रहेका छन्। यसले समग्रमा तपाईँको कार्यस्थलमा कठिनाई, बाधा, अवरोध, समस्या, आफन्तहरू टाढा हुँदै जाने र स्थानसँग सम्बन्धित मामिलाहरूमा अनुकूल परिणाम केही पाउन सक्नुहुन्छ। जस्तै विदेशमा बसेर काम गर्नेहरूका लागि मेष राशिका लागि राम्रो हुन्छ। तपाईँको विदेशी व्यापार व्यवसायसँग सम्बन्धित कम्पनीमा काम गर्नुहुन्छ भने राम्रो छ र तपाईँको शुभफलको प्राप्ति हुन सक्छ। दशौँ घरमाको स्वामी तपाईँलाई त्यति राम्रो प्रतिफल दिने छैनन्, अलिकति बाधाहरू अवरोधहरू आउन सक्छ। बुधले गर्दाखेरि तपाईँको लागि केही सुरुवातमा केही अवरोधहरूको सामना गर्नुपर्नेछ। कामको हिसाबले राम्रो परिणाम चाहिँ त्यति देखिँदैन र उतार चढावका सङ्केतहरू बढी देखिएका छन्। 3 अक्टोबरदेखि 14 अक्टोबरसम्ममा तपाईँको काममा चाहिँ धेरै प्रकारको उतार चढावहरू मेष राशिलाई आउन सक्छ। कार्यालयको वातावरण अशान्ति रहन सक्छ, व्यापारमा अशान्ति रहन सक्छ, जागिरमा अशान्ति रहन सक्छ। धैर्यतापूर्वक अगाडि बढ्नुपर्छ। अक्टोबर 24देखि तपाईँको केही सुधार हुन सक्छ, केही जिम्मेवारीहरू प्राप्ति हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि व्यापारिक दृष्टिकोणले अलिकति यो महिना कमजोर छ। दशौँ घरको स्थिति कमजोर छ, यसले चाहिँ त्यति शुभ देखिएको छैन। व्यापार र व्यवसायको क्षेत्रमा कमजोर रहेको देखिन्छ। त्यसले व्यापार व्यवसायमा हानिको योगहरू हुन सक्छ। त्यस कारणले जति पनि व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ मेष राशिले बुझेर राम्रोसँग अगाडि बढ्नुपर्ने हुन्छ। जोखिम नलिनुहोला, बुद्धिमानपूर्वक काम गर्नुहोला। सरी। अनि यसै गरी तपाईँको आर्थिक पक्ष जुन धनको कुराहरूलाई लिएर छ, यसमा चाहिँ तपाईँको आर्थिक कुरा धनको लाभको शनिको स्थिति बलियो त्यति देखिँदैन र तपाईँलाई अनेक प्रकारका बाधाहरू आउन सक्छन्। यस्तो अवस्थामा कार्यस्थलमा कई प्रकारको कठिनाइ आउन सक्छ, लाभमा केही कठिनाइ हुन सक्छ। यो महिनाको सुरुवात कामको परिणाम तपाईँको लागि, किनभने राहु लाभको घरमा गोचर गर्दाखेरि विभिन्न माध्यमबाट केही लाभ चाहिँ सङ्केत देखिन्छ, अप्रत्याशित केही लाभहरू आउन सक्छन्। समग्रमा तपाईँको लाभको हिसाबले पनि तपाईँले चाहिँ यदि पैसा कमाउने जोड्ने स्थिति हेर्ने हो भने परिश्रम अत्याधिक बढी गर्नुपर्ने स्थिति मेष राशिका व्यक्तिहरूलाई देखिन्छ। तपाईँको यस घरको स्वामीले अक्टोबर 9 सम्ममा तपाईँलाई विदेशसँग अनलाइन, डिजिटल मार्केटहरू यी क्षेत्रबाट राम्रो धन सम्पत्ति कमाउने योगहरू, धनको कारक बृहस्पति यो महिनामा तपाईँको भाग्य घरमा चल्नेछन्। यसले खर्च केही कम रहन्छ। यस्तो अवस्थामा केही शुभ सङ्केतहरू देखिएका छन्, वित्तीय लाभहरू परिणामहरू देखिएका छन्, केही औसत राम्रो पनि हुन सक्छ। यो बचतहरूका हिसाबले शुभ देखिएको छ, केही सजग रहनुपर्छ, पैसा फिजुल खर्च नगर्नुहोला, समाधानी रहनुहोला, बुद्धिमानपूर्वक अगाडि बढ्नुहोला। अर्को कुरा स्वास्थ्यको हिसाबले जति पनि हेर्ने हो भने मेष राशिका व्यक्तिहरूलाई यो स्वास्थ्यमा अक्टोबर महिनामा कमजोर रहन सक्छ। तपाईँको राशिको स्वामी मङ्गल अक्टोबर 27 तारिकसम्म सातौँ घरमा रहनेछन्। यसले चाहिँ अनेक प्रकारको बाधाहरू, अवरोधहरू, ठुलो समस्या अवरोधहरू पनि आउन सक्छ र रोक्नु कोसिस गर्नुहोला। सानातिना समस्या निम्ताउँछ, किनकि तपाईँको अनावश्यक रिसबाट बच्ने कोसिस गर्नुहोला। परिश्रम धेरै गर्नुपर्ने स्थिति छ। स्वास्थ्यमा चाहिँ तपाईँको लागि 27 तारिकपछि स्वास्थ्यमा अलिकति बढी नै सचेत रहनुपर्ने अझै देखिन्छ। स्वास्थ्य त्यति राम्रो छैन। सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा विशेष मेष राशिका व्यक्तिहरूले ख्याल गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि अक्टोबर महिना तपाईँको ग्रहहरू कमजोर छन्। डाक्टरसँग सम्पर्क लिनुहोला, स्वास्थ्य समस्या देखिए औषधि उपचार गराउनुहोला। विभिन्न बाधाहरू, अवरोधहरू, तपाईँका विभिन्न समस्याहरू आउन सक्ने देखिएका छन्। त्यसका कारणले उपयोगी देखिएको छैन। विभिन्न प्रकारका बाधाहरू, अवरोधसँग तपाईँ जुझ्नुपर्ने त्यस्तो स्थिति देखिएको छ। र प्रेम जीवन र पति पत्नी बीचको अवस्थालाई चाहिँ हेर्ने हो भने 2025 यो अक्टोबर महिना हामीले समग्रमा हेर्ने हो भने तपाईँको लागि सूर्य तपाईँको तुला राशिमा गोचर गर्नेछन् र सुरुवातमा 17 तारिकसम्म राम्रो देखिन्छ। केही शुभ परिणाम, शुभ फलहरू, राम्रो परिणामहरू, भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ। र 17 अक्टोबर पछिको समयमा सूर्य सातौँ घरमा कमजोर हुनेछन्। त्यसका कारणले तपाईँलाई क्षीणता, अनेक प्रकारको समस्या, बाधा, अवरोध दुवै प्रकारका परिणामहरू हजुरले भोग्नुपर्ने स्थिति आउन सक्छ, किनकि तपाईँको लागि राम्रो छैन। विवाह आदिका बीचमा चाहिँ तपाईँलाई समस्या हुन सक्छ, एकअर्काप्रति मन कमजोर रहन सक्छ, अनेक प्रकारका विगतका समस्याहरूसँग जोडिन सक्छन्। महत्त्वपूर्ण सन्दर्भमा तपाईँको प्रेम विवाहको निर्णय लिन चाहिँ अलिकति सजिलो सुरुवातमा बनाए पनि पछिको समयमा अलिकति नराम्रो स्थितिहरू बन्न सक्छ। यद्यपि विवाहसँग सम्बन्धित अगाडि बढ्न चाहनुहुन्छ भने कुनै तपाईँको लागि हेर्ने हो भने अक्टोबर महिना त्यति शुभ देखिँदैन। सातौँ घरको मङ्गलले तपाईँलाई विवाहित जीवनमा समस्या निम्ताउने, बाधा निम्ताउने, अप्ठ्यारो परिस्थिति पार्ने अनेक प्रकारका कुराहरू छन् र तपाईँको लागि राम्रो नदेखेका कारणले अनेक प्रकारका समस्या हटाउने कामहरू गर्नुहोला, राम्रो हुन सक्छ। प्रेम जीवनको लागि अक्टोबर 9 सम्म अनुकूल छ, त्यसपछिको समय कमजोर छ। त्यसकारणले गर्दाखेरि प्रेम जीवन, वैवाहिक जीवनमा रिस आवेशमा नआउनुहोला। अक्टोबर महिना तपाईँको लागि त्यति शुभ फल देखिँदैन। त्यसका कारणले शुक्र कमजोर हुने भएको वैवाहिक जीवनमा कई प्रकारका समस्याहरू आउन सक्छन्। प्रेम मामिलामा मध्यम देखिएको छ। वैवाहिक जीवनमा होसियार हुनुपर्ने अवस्था देखिएको छ। पारिवारिक जीवनको कुरा गर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, पारिवारिक जीवनमा पनि अलिकति कमजोर अवस्था। 9 अक्टोबरसम्म दोस्रो घरमा शुक्रको परिणाम तपाईँलाई चाहिँ केही राम्रो प्रतिफल परिणाम पाए तापनि 9 अक्टोबरपछि तपाईँको जीवनमा अर्कै प्रकारको सदस्यमा, परिवारमा अलिकति असन्तुष्टिको प्रभावहरू रहन सक्ने, वाद विवादको अशान्तिको योगहरू शनि मङ्गलको कारणले गर्दाखेरि पारिवारिक जीवनमा सदस्यहरूसँग असन्तुष्टि, दिदीबहिनीहरूसँगको सम्बन्धमा मामिलामा नराम्रो प्रभावहरू, मध्यम प्रकारको फलहरू र सम्बन्ध मिठो नहुने र तितोपनमा परिवर्तन हुन सक्ने, जीवनमा घरशाही मामिलामा पनि अनेक प्रकारका समस्याहरू, बाधाहरू आउन सक्ने आदि योगहरू रहेका छन्। र यो महिना विशेष गरेर मेष राशिका लागि त्यति राम्रो, त्यति शुभ देखिएको छैन। तपाईँको लाभ घरको स्वामी, भाग्य घरको स्वामी, यहाँ विभिन्न कारण ग्रहहरूले चिन्ताग्रस्तहरू बनाउन सक्ने सम्भावना छ। पारिवारिक जीवनको लागि घरशाही अवस्थाहरू कमजोर रहनेछन्। निमित्त रूपमा दुर्गा माताको पूजा गर्नुहोला र श्रृङ्गार सामग्रीहरू चढाउनुहोला। निमित्त रूपमा गणपति अष्टतन्त्रको पाठ गर्नुहोला। तपाईँको नुन कम गर्नुहोला। आइतबारको दिनमा नुन नखानुहोला, व्रत बस्नुहोला, सूर्यदेवको पूजा गर्नुहोला। यसले गर्दाखेरि हजुरहरूका जीवनमा केही राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। राधे श्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। फेरि अर्को
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु
परिणामहरू आउन सक्ने योगहरू बढी देखिएको छ। त्यसका कारणले गर्दाखेरि जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, अलिकति सूर्यको कारणले जोगिनु, सूर्यको पूजा गर्नु, सूर्यलाई जल चढाउनु, सूर्यदेवको नमन गर्नु, योगा गर्नु, ध्यान गर्नु, मेडिटेसन गर्नु। सूर्य नीच अवस्थामा प्रवेश गर्नेछन्। 27 अक्टोबर पछिको समयमा तपाईको मङ्गल ग्रह पनि रहनेछन् सप्तम भावमा। धेरै हदसम्म तपाईलाई मङ्गल ग्रहले अत्यन्त अनुकूल परिणाम शुभ फलको प्राप्ति गराउनेछन् 27 तारिकसम्म। 27 तारिक पछिको समयमा जुन मङ्गलदेव छन् उहाँ चाहिँ मङ्गल ग्रह मङ्गल भगवानजी सातौं भावमा रहनेछन्। यसले गर्दाखेरि धेरैजनामा अलिकति अवस्था कमजोरको नतिजा हुन सक्छ। बुधको गोचर 3 अक्टोबर पञ्चम भावमा र साथसाथमा तपाईको अवस्था अत्याधिक बुधले राम्रो र नराम्रो दुवै प्रकारको परिणामहरू दिन बाध्य हुनेछ। 3 अक्टोबरबाट 24 अक्टोबरसम्म बुध षष्ठौं भावमा रहनेछन्। यसले अनुकूल परिणाम, शुभ फल, सफलता र मान सम्मानको वृद्धि गर्नेछन् भने अक्टोबर 24 पछि फेरि बुध चाहिँ तपाईको सप्तम भावमा सामान्यतः रूपबाट राम्रो हुने देखिँदैन। बुधको गोचर यसै गरी कई ग्रहका परिवर्तन छन्। देवगुरु बृहस्पतिको यो गोचर तपाईको महिनाको सुरुवात अर्को भावमा जानेछन्। यसले चाहिँ तपाईको लागि तपाईको नक्षत्रमा रहँदाखेरि सामान्यतः रूपबाट बृहस्पतिले धेरै हदसम्म तपाईको लागि भाग्य चम्कनेछ, अनुकूल परिणामको प्राप्ति हुनेछ। यो गोचरले शुक्र 9 अक्टोबरसम्म चतुर्भावमा रहनेछन्, त्यसपछि पञ्चम भावमा 9 अक्टोबरपछि आउनेछन्। यसको नतिजा राम्रो उन्नति, प्रगति, सफलता, धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि, सफलताहरू तपाईको अनेक प्रकारका काममा अगाडि बढ्न सक्नुहुन्छ। कमजोर अवस्थाबाट तपाई मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। शनिको गोचरले तपाईलाई लग्नमा मीन राशिमा रहनेछन्। यसले सामान्यतः रूपबाट शनिको अनुकूलताको आशा राख्न चाहिँ तपाईलाई वृष राशिका व्यक्तिहरूलाई देखिन्छ। धन सम्पत्तिको वृद्धि हुनेछ। यो गोचरले तपाईका गुरुको नक्षत्रमा रहनेछन्। यस्तो अवस्थामा रहनु भनेको तपाईको लागि राम्रो नतिजा हो। तपाईको ग्रहमा साढे साती अढाइएको दशा छैन। जो मानिसहरू धेरै प्रकारका बाधा, अडचन, समस्याहरू, केतु गोचरको स्थिति तपाईको लागि राम्रो देखिएको छ। यो बेलामा धेरै नै शुभ फलको विवाह योग्य व्यक्तिहरूको विवाह हुनेछ र राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। धेरै जस्तो अवस्थामा कठिनाई परिस्थितिहरू किसिमका तपाईका कई प्रकारका बाधाहरू, कमजोर अवस्थाहरू यो तपाईको लागि राम्रो छ। धेरैजसो अवस्थामा चाहिँ तपाईले औसत राम्रो परिणाम, लटरी, भाग्यचिट्टाको योगहरू पनि प्राप्त गर्न सक्ने योगहरू छन्। यस्तो अवस्थामा तपाईले राम्रो राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ यदि तपाई वृष राशिको हुनुहुन्छ भने। अब वृष राशिको बारेमा हामीले समग्रमा कुरा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि वृष राशिको व्यक्ति हुनुहुन्छ भने जागिर, पेसा, व्यापार, व्यवसायमा यो महिनाको लागि लाभै लाभ देखिन्छ। तपाईको नक्षत्रमा यस्तै कार्यक्षेत्रका घटनाहरू घट्नेछन् र कामको क्षेत्रमा तपाईलाई सफलता मिल्नेछ, राम्रो परिणाम पाउन सक्नुहुन्छ। करियरको स्थानले, व्यापारको हिसाबले, कुनै पनि क्षेत्रले हेर्ने हो भने यहाँ चाहिँ तपाईलाई कठिनाइबाट केही राहत मिल्छ र तपाईले गरेको मेहनतको कामहरू बन्छ। तपाईको लाभहरू मिल्न सक्ने योगहरू छन्, उन्नति प्रगतिका योगहरू छन्, शुभ सङ्केतका योगहरू छन्। आफन्तबाट सहयोग या कर्मचारीबाट सहयोग, कठिनाइ भइरहेको बेलामा एउटा राहतको महसुस वृष राशिले गर्नुहुनेछ। लामो समयदेखि पेन्डिङ रहेका कार्यहरू सम्पन्न भएर जानेछन् र नवम भावमा पूर्ण ग्रहको दृष्टि बृहस्पतिको रहेको छ। यसले गर्दाखेरि तपाईको अक्टोबर महिनाबाट 9 तारिकबाट शुक्रले पनि तपाईका लागि पूर्ण रूपमा लामो दूरीको यात्रा, विदेश यात्रा, विदेशमा बसेर काम गर्नेहरू, कामको सिलसिलामा, व्यापारको सिलसिलामा विभिन्न ट्राभल्स लागि चल्ने योगहरू तपाईलाई शुभ देखिन्छ। लेनदेनको कामहरू, व्यापार र व्यवसायका क्षेत्रमा अलिकति जोगिनुहोला। 3 अक्टोबर 2024बाट तपाईको बुध ग्रहले पनि राम्रो नतिजा दिन थाल्नेछ। यसै गरी 17 अक्टोबरबाट अत्याधिक समय तपाईको लागि 17 अक्टोबरसम्ममा यहाँ ग्रहको शुभ फल छ। त्यसपछि चाहिँ अलिकति सूर्य र मङ्गल षष्ठौँबाट संयुक्त अलिकति प्रभावशाली भएर बुधादित्य योग बनाएर केही अलिकति मजबुत योग बनाउँछन्। प्रमोसन इत्यादिको योगहरू र शत्रुमाथि विजय प्राप्तिको योगहरू बनेको छ र यदि शत्रु थिए भने अन्त हुनेछन्। मुद्दा मामिलामा विजय प्राप्तिको योगहरू बनेको छ भने सूर्य, मङ्गल, बुधको युति रहनेछ षष्ठम भावमा। वरिष्ठ वा बोससँग मित्रता व्यवहार गर्नेछन् भने र फ्रेन्डसिप आदि साथ दिनेछन् र यो अवस्थामा तपाईको कुनै हानिकार आदि बाधाहरू थिए भने पनि वृष राशिलाई राम्रो साथीहरूबाट सहयोग मिल्नेछ। नोकरी पेसामा राम्रो नतिजा हुनेछ। व्यापारमा तपाईको रिस्क लिएर काम गर्दा पनि राम्रो देखिन्छ। आफ्नो डिलहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। घर गणेरी, जग्गा जमिन, भूमिसँग सम्बन्धित आर्थिक उन्नति प्रगतिहरू धेरै राम्रा देखिएका छन्। वृष राशिको व्यक्तिहरूलाई आर्थिक पक्षमा लाभको योगहरू छ, उन्नति प्रगतिको योगहरू छ, राम्रो नतिजा देखिएको छ, लाभ उठाउन सक्नुहुन्छ, धन सम्पत्ति जोड्न सक्नुहुन्छ, शान्ति र कान्ति मनमा छ, क्रियाकलाप लाभान्वितका योगहरू देखिएका छन् र कुनै पनि कार्य ढिलो नगर्नुहोला, परिश्रमको लाभ उठाउन सक्नुहुन्छ। आवश्यकता तपाईँले परेको ठाउँमा अत्यन्त महत्त्वपूर्ण कामहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ, उपलब्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको लागि थोरै प्रतीक्षा गर्नुहोस्, बास लाभै लाभ, उन्नति प्रगति देखेका छन्। निरन्तर मेहनत, धन सम्पत्ति तपाईँको लागि देखिन्छ। 24 अक्टोबरपछि अझै शुभ समाचार, धनको विषयमा करोडौँ अरबौँ रुपियाँ लाभको योगहरू वृष राशिलाई बनेको छ। अक्टोबर महिनामा जति पनि 3 अक्टोबरबाट 24 अक्टोबरसम्ममा बुध ग्रहले लाभी लाभ, उन्नति, प्रगति, धनको विषयमा अत्यन्त शुभ, सरल शब्दमा भन्दा पर्दा बृहस्पति गुरुले पनि तपाईलाई अत्यन्त धनको वृद्धि गराउनेछन्, सुखको वृद्धि गर्नेछन्, सम्पत्तिको वृद्धि गर्नेछन्, बाधाहरू हट्नेछन् र मद्दत गर्नेछन्। यसका कारणले गर्दा 24 अक्टोबरसम्ममा तपाईको लागि पैसामा धेरै पैसाहरू जोड्ने, उन्नति प्रगति गर्ने, लाभका आर्थिक अवस्थाहरू धेरै राम्रा देखिएका छन्। तपाईको उपयुक्त धन सम्पत्ति जोडिनेछ। स्वास्थ्यको विषयमा यदि वृष राशिको हुनुहुन्छ भने यो तपाईको लागि शुभ छ, राम्रो छ। 9 अक्टोबरसम्म तपाईको विवाह योग्य व्यक्तिहरूका लागि पनि शुभ देखिन्छ। शुक्र चतुर्भावमा रहनेछन्, राहु केतु तपाईको प्रभाव पर्नेछ र धन सम्पत्तिसँग सम्बन्धित तपाईको अनुकूल परिणामको आशा गर्न सकिन्छ। स्वास्थ्यमा त्यति नराम्रो छैन, रोग बिमारबाट मुक्ति हुन सक्ने देखिन्छ र नीच ग्रहले गर्दाखेरि अलिकति स्वास्थ्यमा अनुकूल अवस्था नभए तापनि तपाईले योगा, साधना, मेडिटेसन र आफ्नो ग्रह स्वस्ति शान्ति गर्नुभयो भने राम्रो हुन्छ। शनिको प्रभावले तपाईलाई सुरक्षा रहनेछ। 17 अक्टोबरबाट स्वास्थ्यमा तपाईको लागि जति पनि बाधाहरू अवरोधहरू थिए ती पनि हटेर जानेछन्। स्वास्थ्य जीवन राम्रो रहनेछ, समस्याहरू हटेर जानेछन् र यसमा चाहिँ तपाईको ग्रहको स्थिति हेर्दाखेरि कुनै पनि नकारात्मक चाहिँ देखिँदैन र राम्रो प्रत्यक्ष रूपमा देखिएको छ। धन सम्पत्ति जोड्न सक्नुहुन्छ, स्वास्थ्यमा ध्यान दिनुहोला र कुनै पनि लापरवाही नगर्नुहोला, अत्यन्त शुभ छ। प्रेम जीवन, वैवाहिक जीवनको विषयमा वृष राशिका व्यक्तिहरूलाई हेर्ने भने पञ्चम भावमा बुध रहेका छन्। अनुकूल यो महिनाको 3 तारिकसम्मदेखि लिएर तपाईको लागि अत्यन्तै शुभ देखिन्छ। प्रेम विवाह, प्रेमको मित्रता, बन्धन कसिलो। 3 अक्टोबर पछि 24 अक्टोबरसम्म बुध षष्ठम भावमा बुधको गोचरले राम्रो सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, मिठो प्रभावहरू एक आपसमा राम्रो रहने योगहरू छन्। आपसमा जोडिनेछ। अशङ्का शङ्काहरू नोकझोकबाट बढोत्तरी तपाईको लागि हुन सक्छ। कहीँ बीचमा चाहिँ तपाई जोगिनुपर्छ, मङ्गल र सूर्यका कारणले नोक्सानीको प्रस्ताव हुन सक्छ र यसै गरी तपाईका लागि जहाँसम्म हुन सक्छ धेरै माया प्रेमको मिठो कुराहरू आदि त्यति राम्रो त हुँदैनन्। फेरि पनि तपाईले 9 अक्टोबरबाट सेना मङ्गल ग्रहले कारक ग्रह अलिकति उग्र स्वभाव बनाउन सक्ने सम्भावना भएको कारणले हजुरहरू जोगिनुपर्छ। शुक्र ग्रहको स्थिति तपाईको नीच राशिमा सिंह राशिमा जाँदाखेरि नराम्रो हुन सक्छ। प्रेम जीवनमा चाहिँ अलिकति अवरोध आउन सक्छन् र अर्को कुरा चाहिँ शनिको दृष्टिले गर्दाखेरि तपाईलाई लाभ, उन्नति, प्रगति, प्रेम जीवनमा आफ्नो सीमाबाट बाहिर जान सक्ने देखिन्छ। भागीदार बनाउन सक्छन्, बदनामीको सामना गर्नुपर्छ, नकारात्मक प्रभावबाट जोगिनुहोला। प्रेम जीवनमा शुभ योगहरू छन्, पवित्र बनाइनेछ। तपाईको लागि विभिन्न कुराकानीहरूबाट उपयुक्त समय रहेको छ। धन सम्पत्तिको वृद्धि हुनेछ। विवाहसँग सम्बन्धित तपाईको अवधि अगाडि बढ्न जान सक्ने योगहरू देखिएका छन्। मङ्गल षष्ठौँ भावमा रहेर तपाईलाई राम्रो यो शत्रु नाशको योगहरू बनाउनु भएको छ। सूर्यले शत्रु नाशको योग बनाउनु भएको छ। खोज तलास, अनुसन्धान र यात्रा विशेष गरेर देखिएका छन्। 27 अक्टोबरपछि मङ्गल तपाईको लागि नकारात्मकको लागि रहने छैनन्, अझै पोजिटिभ फल दिनेछन् भने सानातिना समस्याहरू हल गरिदिनेछन् र आदि धन सम्पत्तिको वृद्धि हुनेछ। यसै गरी पारिवारिक जीवनको कुरा गर्ने भने अक्टोबर महिना विशेष गरेर अनुकूल परिणामहरू, शुभ फल, भाग्यको साथ आदिका योगहरू छन्। तपाईले राम्रो परिणाम पाउन सक्नुहुन्छ। बुजुर्ग व्यक्ति घर परिवारमा राम्रो देखिएको छ, राम्रो नतिजा आउनेछ। पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य 3 अक्टोबरबाट 24 अक्टोबरसम्म बुधले अनेक प्रकारको किसिमका नयाँ नयाँ बदलावहरू र काम गर्ने अवसरहरू र अनुभूतिहरू राम्रो गराउनेछन् भने फलस्वरूप तपाईको लागि राम्रो देखिएको छ। सम्बन्धमा राम्रो छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो छ। 27 अक्टोबरपछि भाइ बन्धु अनुकूल रहनेछन् भने 27 अक्टोबर स्थिति तपाईको लागि सङ्घर्ष, बाधाहरू, अवरोधहरू भएका पनि अन्त हुनेछन् भने घर स्थायी जीवनहरूमा अलिकति तपाईको अक्टोबर महिनामा थोरै कुनै ग्रहको कारणले उतार चढाव भए तापनि विभिन्न राम्रो राम्रो प्रतिफल परिणाम आदि हुनेछन्। सूर्यदेवलाई जल चढाउनुहोला, सूर्यको पूजा गर्नुहोला, ओम गिण्डी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोला। केतुको प्रभावले लगातार तपाईको बीचमा अनुकूल नै रहनेछ। 9 अक्टोबर 2025 शुक्रको गोचर चौथो भावमा गृहस्थी जीवनमा तपाईको रहनेछन्, जसका कारणले गर्दाखेरि केही खराब सम्बन्धहरू टुट्ने आदि बाधाहरू, अवरोधहरू गृहस्थी जीवनमा अलिकति समस्या हुन सक्छन्। त्यस कारणले गर्दा विचार गरेर अगाडि बढ्नुहोला। शुक्रबारको दिनमा तपाईले मखाने आदि दुर्गा मातालाई चढाउनुहोला, कन्याहरूको पूजन गर्नुहोला, सूर्यदेव पूर्व स्नान गरेर निर्वृत्त भएर सूर्यदेवलाई कुमकुम राखेर जल चढाउनुहोला। शरीरको माथि तपाईले विशेष गरेर चन्द्र राशिमा शरीरमा चन्द्र धारण गर्नुहोला। यसो गर्दाखेरि वृष राशिका व्यक्तिहरूका लागि धेरै राम्रो छ। मेष राशिको लागि त्यति राम्रो छैन, वृष राशिको लागि धेरै राम्रो छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि हजुरहरूले हाम्रो यो नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। र म आज सन् 2025 अक्टोबर महिनाको मिथुन राशिको राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। र यो समग्रमा यो जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि 2025 को अक्टोबर महिना कस्तो रहेको छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ।
2025 मा मिथुन राशिका लागि जुन अक्टोबर महिना छ, मासिक राशिफल अनुसार निकै महत्त्वपूर्ण समय र निकै महत्त्वपूर्ण तरिकाले कारोबारमा सफलता मिल्नेछ र राम्रो परिणामहरूको प्राप्ति हुनेछ। कहिलेकाहीँ तपाईको लागि केही कमजोरी अवस्थाहरूको फिल भए पनि तपाईलाई चाहिँ यसमा चाहिँ भाग्यले साथ दिनेछ र लामो दूरीका यात्रा, विदेशी यात्रा समेत हुन सक्ने देखिन्छन् भने 2025 को सेप्टेम्बर महिनाको पछि अक्टोबर महिना जुन लाग्दैछ, अक्टोबर महिनाको 17 तारिकपछि सूर्यनारायण भगवानले राशि परिवर्तन गरेर तपाईको तेस्रो स्थानबाट र तपाईको पूर्ण रूपमा नीच राशिमा प्रवेश गर्नेछन् र यस भावमा रहेको 17 तारिक अक्टोबर पछि सूर्य नीच राशि तुला राशिमा प्रवेश गर्दाखेरि पञ्चम भावमा हुनेछन् र त्यति अनुकूल त्यति राम्रो हुने छैन। 17 तारिकसम्म निकै महत्त्वपूर्णको समयको योगहरू छ। 17 तारिक पछिको समयमा विभिन्न प्रकारका बाधाहरू र अवरोधहरू आउन सक्ने सम्भावना रहेको छ। यो विशेष गरेर सूर्यग्रहणको दिन समेत रहनेछ र सूर्यग्रहणको प्रभाव पनि रहनेछ। अर्को कुरा, अक्टोबर महिना 2025 मा मङ्गल ग्रहको गोचर 27 तारिक अक्टोबरसम्ममा पञ्चम भावमा कमजोर अवस्थामा रहनेछन्। त्यसपछि वहीँ मङ्गल ग्रह 27 तारिकबाट अक्टोबर महिनाको तपाईको छेउछाउ विशेष गरेर रहनेछन्, जसले वृश्चिक राशिमा प्रवेश गर्नेछन्। यसले केही अनुकूल परिणाम र शुभ फलको प्रदान गर्नेछन् भने सबैभन्दा धेरै मङ्गल ग्रह भने कमजोर नतिजा आउन सक्छ र कारोबारमा, व्यापारमा, व्यवसायमा अनेक प्रकारका क्षेत्रमा बाधाहरू आउन सक्छन्। बुध ग्रहको गोचर 3 अक्टोबरसम्म चौथो भावमा, त्यसपछि चाहिँ तपाईको अक्टोबर 3 तारिकबाट 24 तारिकसम्ममा तपाईको पञ्चम भावमा प्रवेश गर्नेछन्। बुध ग्रह तपाईको षष्ठौं भावमा पनि रहनेछन्। यो महिनाको विशेष गरेर अक्टोबर महिना जुन मिथुन राशिको व्यक्ति हुनुहुन्छ, बुध ग्रहले राम्रो नतिजा, उन्नति र प्रगति गराउनेछ र बट तपाईको 3 अक्टोबरदेखि 24 अक्टोबरभित्रमा बुध ग्रह अनुकूल परिणाम प्रदान गर्नका लागि तपाईको बृहस्पतिको गोचर निकै महत्त्वपूर्ण रहनेछ र यसमा चाहिँ देवगुरु बृहस्पति तपाईको लग्नमा गोचर गर्दै हुनुहुन्छ, जसले अत्यन्त उत्तम विद्या, बुद्धि, धर्म र कर्म, पारिवारिक जीवनमा सफलता मिल्न सक्ने योगहरू देखिएका छन्। वहीँ शुक्र ग्रह तपाईको लागि 9 अक्टोबरबाट तपाईको तेस्रो भावमा र चौथो भावमा यसरी गोचर गर्नेछन्। यो अवधिभित्रमा शुक्र ग्रहले पनि घर घडेरी, जग्गा जमिन, भूमि अनेक प्रकारको समृद्धिहरू जोड्नेछन्। 9 अक्टोबर पछिको समयमा शुक्र ग्रह पनि नीच राशि शत्रु राशिमा शुक्रको सिंह राशिमा प्रवेश गर्नेछन्। यसले तपाईलाई त्यति राम्रो प्रतिफल परिणाम दिने छैनन् र नतिजा बिग्रन सक्छ। कुल मिलाएर हेर्ने हो भने यो महिनामा तपाईको लागि मध्यम अवस्थाहरू धेरै देखिएका छन्। शनि ग्रहको प्रभावले यो महिना दशम भावमा तपाईको गोचर गर्नुहुनेछ। सामान्यतः रूपबाट हेर्दाखेरि अनुकूल परिणाम आउने देखिँदैन। राहुको गोचर तपाईको भाग्यको साथमा केही अनुकूल परिणामहरू आउन सक्ने योगहरू देखिएका छन्। केतुको गोचर तपाईको यस भावमा रहेर तपाईलाई नतिजा केही मध्यम अवस्थाका अप्ठ्यारा परिस्थितिहरू, केही नराम्रा शब्दहरू सुन्नुपर्ने, विभिन्न अधिकांश क्षेत्रमा केही शत्रुहरू लाग्न सक्ने योगहरू देखिएका छन् र काम गर्दाखेरि विशेष गरेर जोगिएर गर्नुपर्नेछ। मध्यनजरमा तपाईको ध्यान दिनुपर्नेछ। केही न केही कमी कमजोरी नतिजाहरू उत्पन्न हुन सक्छन्। यसरी गर्दाखेरि 2025 मा जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, केही स्वास्थ्यको हिसाबले मध्यम अवस्था छ र खानपिनमा अलिकति केयर गर्नुपर्ने अवस्था देखिएको छ। यस अवधिमा धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन् र कहीँ न कहीँ तपाईलाई सकारात्मक परिणामको प्राप्ति पनि हुन सक्ने देखिन्छ। अब समग्रमा हामीले विशेष गरेर यस राशिका बारेमा चर्चा गर्दैछौँ। मिथुन राशिका लागि, मिथुन राशिको व्यक्तिहरूका लागि जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा तपाईको लागि यो आफूले केही क्षेत्रमा चाहिँ कमजोर अवस्था शनिले प्रभाव पारे तापनि देवगुरु बृहस्पतिको कृपाले भाग्यमा तपाईको लागि राम्रो छ। व्यापार व्यवसायमा राम्रो प्रगति उन्नतिहरू हुन सक्ने देखिन्छ, तर केही न केही क्षेत्रमा आफूलाई केही दोधार हुन सक्ने सम्भावना छ। शुभचिन्तक, वरिष्ठ सहकर्मी मार्गदर्शन तपाईको लागि विशेष कार्यक्षेत्रमा अनुकूल परिणामको प्राप्ति गर्न सक्नुहुन्छ। वक्री शनिको कारणले दशम भावमा उपस्थित भएको कारणले, शनिको नक्षत्रमा रहेका कारणले केही काममा अलिकति धिमा गतिहरू, अलिकति सुस्त गतिबाट काम हुन सक्छ। बीचबीचमा केही कामहरूमा केही समस्या, कठिनाई, बाधाहरू आउन सक्छन्। त्यसकारणले धैर्यतापूर्वक अगाडि बढ्नुहोला। कुनै पनि काम गर्दाखेरि बुद्धि पुर्याएर काम गर्नुपर्ने स्थिति देखिन्छ। हतारमा लिएका निर्णयले तपाईलाई हानिकारक बनाउन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। त्यो कारणले गर्दाखेरि जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, मार्गदर्शन गरेर अगाडि बढ्नुपर्छ। कार्यक्षेत्रमा अनुकूल परिणाम, शनि वक्री, शनिको कारणले गर्दाखेरि अलिकति कठिनाई आउन सक्ने सम्भावना भएको कारणले धेरै कामहरूमा धैर्यतापूर्वक अगाडि बढ्नुपर्छ। निश्चित कामहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। एक्स्ट्रा बाधाहरू मिलाउनको लागि विश्वास र सत्यलाई लिएर अगाडि बढ्नुपर्छ। नोकरी, पेसा, व्यापार, व्यवसायमा समाधानी रहनुपर्छ। मङ्गल तपाईको विशेष गरेर नीच राशिमा प्रवेश गर्दाखेरि केही न केही प्रभावहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू आइदिन सक्छन्। धैर्यतापूर्वक निर्णय लिनुपर्छ। आत्तिएर हतारिएर गरेका निर्णयले तपाईलाई नराम्रो प्रभाव पार्न सक्छ। पञ्चम भावको दृष्टिले पञ्चम भावमा पूर्ण रूपमा देख्नेछ। यसले अन्तर्वार्ता पहिलो व्यक्तिका लागि केही नराम्रो प्रभाव हुन सक्छन्, केही गलत कार्यहरू हुन सक्छन्। समयमा हरेक कामहरू गरेर अगाडि बढ्नुपर्ने अक्टोबर महिनामा देखिन्छ। साथमा चाहिँ व्यक्तिगत जीवनमा केही अनुकूल प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन् र केही राम्रो रहन सक्छ, विपरीत असरहरू पर्न सक्छन्। यसमा साथमा चाहिँ तपाईको लागि केही प्रकारका स्थितिहरू पनि आउन सक्छन् र सन्तोषजनक परिणामहरू लिएर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। अब आर्थिक पक्षको लागि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने आर्थिक पक्षमा तपाईको लागि यो महिना केही न केही लाभ, उन्नति, प्रगति, बचत गर्न सकिने, केही विदेशबाट धन सम्पत्ति, अन्य केही अनलाइन डिजिटल मार्केटबाट धन सम्पत्तिको प्राप्ति हुन सक्ने देखिन्छ भने 27 अक्टोबरपछि मङ्गल पञ्चम भावमा गोचर गर्नाले लाभको भावमा रहेका छन्। यसले चाहिँ तपाईलाई सोसल मिडिया, अनलाइन, डिजिटल विभिन्न ठाउँबाट धनको प्राप्ति हुन सक्ने विशेष गरेर देखिएको छ। ठुलो धनराशि प्राप्ति हुन सक्छ। कुनै पनि नतिजा तपाईलाई राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। थप तपाईलाई मेहनत गर्नुपर्नेछ, समस्याहरूका सामना पनि गर्नुपर्छ। आर्थिक कारोबार गर्दाखेरि जति पनि मिथुन राशिको हुनुहुन्छ विचार पुर्याएर गर्नुपर्छ। कारक देवगुरु बृहस्पति तपाईको लागि केही न केही कुराको सङ्केत गरेका छन्। कमाइको क्षेत्रमा केही न केही हदसम्म उत्तमै रहनेछ। 27 अक्टोबरपछि राम्रो परिणामको प्राप्ति धनको क्षेत्रमा अत्यन्त चमत्कार हुनेछ। लक्ष्मीको कृपा मिल्नेछ। कुल मिलाएर हेर्दा यो महिनाको औसत तपाईलाई धन बचतमा कुनै पनि समस्या, ठुलो समस्या देखिँदैन। धन बचत हुनेछ, राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ र जति पनि सम्भावना अप्ठ्यारा देखिएका थिए ती पूर्ण हुनेछन्। नतिजा राम्रो आउनेछ, भाग्यले साथ दिनेछ। धन सम्पत्तिमा कुनै पनि कपटहरू छैन। आफ्नो व्यापार व्यवसाय, निजी कल कारखानाबाट धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। अब अर्को यही मिथुन राशिका लागि स्वास्थ्यको विषयमा चर्चा गर्दैछु मैले। स्वास्थ्यमा तपाईको लागि अलिकति मध्यम छ, खानपिनमा ध्यान दिनुपर्छ। देवगुरु बृहस्पतिको कृपाले स्वास्थ्यमा राम्रो भए पनि अन्य ग्रहको प्रभावले तपाईलाई केही रगतसँग सम्बन्धित समस्याहरू आउन सक्छन् र पूर्ण रूपमा यहाँ विवाहको लागि केही न केही 3 अक्टोबर पछिको समय र 24 अक्टोबर बिचमा केही कमजोर रहन सक्ने देखिन्छ। खानपिनमा विशेष ध्यान दिनु पर्यो। बुध ग्रहले पनि राम्रो प्रतिफल दिने छैन, तर यो महिना तपाईको लागि स्वास्थ्यको निकै ख्याल गरेर स्वास्थ्यलाई राम्रो बनाएर अगाडि बढ्न सकेमा आफ्नो निजी कल कारखाना, व्यापार व्यवसायका क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पति बुध ग्रह तपाईको प्रभाव स्वास्थ्यमा केही न केही दुई ग्रहको प्रभावले अलिकति मानसिक तनाव र आफ्नो दिनचर्यामा स्वास्थ्यमा ध्यान दिनुपर्ने अति आवश्यकता देखिएको छ। प्रेम जीवनको कुरा गर्ने भने यो महिना पञ्चम भावमा र शुक्र 9 अक्टोबरसम्म तेस्रो भावमा, यसले गर्दाखेरि तपाईको आफ्नो काम कर्म, प्रेम, वैवाहिक जीवनमा निकै राम्रो महसुस र घुम्न फिर्न, विदेश यात्राको योगहरू विशेष गरेर देखिएको छ। 9 अक्टोबरपछि शुक्र ग्रह चतुर्भावमा प्रवेश गर्नेछन्। यसले चाहिँ अत्यन्तै शुभ फलको प्राप्ति गराउन सक्ने देखिन्छन्। शुक्र नीच राशिमा भए पनि अनुकूल स्थिति नमाने तापनि तपाईको सुखेशमा रहनेछन्। यसले गर्दाखेरि यो महिनामा तपाईलाई राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुनेछ। वाद विवाद भने बढ्न सक्छ, जोगिनुपर्छ, समर्थन एकाअर्कालाई गरेर अगाडि बढ्नुपर्छ। कामको सिलसिलामा कहीँ लामो दूरीका यात्राहरू हुन सक्ने सम्भावना छन्। आफ्नो कुनै पनि काम कर्महरू गर्दा प्रेमको सीमाना पूर्ण रूपमा पालना गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। पञ्चम भावलाई कारक ग्रह तपाईको लागि नीच राशिमा रहँदाखेरि 9 अक्टोबर पछिको समयमा विभिन्न बाधाहरू आउन सक्ने भएका कारणले केही क्षेत्रमा अलिकति विचार पुर्याउनु पर्ने स्थिति देखिन्छ। विवाहको कुरा अगाडि बढ्न सक्ने देखिन्छ। 9 अक्टोबरसम्म तपाईलाई धेरै राम्रो रहनेछ। यसका कारणले विवाहित व्यक्तिहरूका लागि विवाह गर्नेका लागि धेरै राम्रो योग छ। दाम्पत्य जीवनमा तपाईको लागि मिलेजुले फलको प्राप्ति हुन सक्छ। सप्तमेश भाव देख्ने हो भने तपाईको शनिको दृष्टि पूर्ण रूपमा कमजोर भएका कारणले केही प्रकारका बाधाहरू, अवरोधहरू पनि आउन सक्छन्। त्यस कारणले गर्दा विवेकको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। दाम्पत्य जीवनमा तपाईको लागि विशेष शुभ रहेको छ। केही गम्भीरतापूर्वक अगाडि बढ्न सक्ने योगहरू देखिएका छन् र पारिवारिक जीवनमा मिथुन राशिका लागि 2025 को अक्टोबर महिनाको मासिक राशिफलमा विशेष केही न केही उतार चढाव, केही अनुकूल परिणाम, सकारात्मक परिणाम, कुनै पनि नकारात्मक परिणाम रहने छैन र यो महिनामा तपाईको स्थितिहरू राम्रो देखिएको छ। विशेष गरेर कुनै पनि काम कर्म गर्दा सामान्यतः केही लामो दूरीको यात्रा चाहिँ हुन सक्ने पारिवारिक बीचमा देखिन्छ। अर्को भावको स्वामी चन्द्रमा बुधसँग समर्थन भएको कारणले, बृहस्पतिको पूर्ण दृष्टि भएको कारणले राम्रो ज्ञान, बुद्धि, विद्यामा सुधार, पारिवारिक जीवनमा एउटा खुसियालीको योगहरू, अनुकूल परिणामहरू, पिकनिक पार्टी, भोज भतेर विभिन्न ठाउँमा सहभागी हुने आदि योगहरू बन्दै गएका छन्, जसका कारणले गर्दाखेरि 2025 को अक्टोबर महिनामा पारिवारिक जीवन, गृहस्थ जीवन तपाईको लागि शुभ नै देखिन्छ। मिथुन राशिका लागि त्यस्तो नराम्रो देखिँदैन र तपाईको लागि सूर्यको शनिको संयुक्तले गर्दाखेरि केही घरको चिजहरूलाई खराब गर्ने, बिग्रने आदि गृहस्थ जीवनमा चिन्तित चाहिँ बनाउन सक्छ अन्त्य समयमा। त्यसलाई चाहिँ तपाईले पूर्ण रूपमा ध्यान दिएर अगाडि बढ्नुहोला। थोरै तपाईको लागि राम्रो परिणाम आउन सक्ने देखिन्छ। निमको पेडमा, बुटोमा तपाईले नियमित रूपमा जल चढाउनुहोला। आवश्यकता मानिसहरूलाई समर्थन अनुसार भोजन गराउनुहोला। यसले गर्दाखेरि कन्या भोजन गराउनु, आशीर्वाद लिनु तपाईँको लागि राम्रो हुनेछ। यो थियो मिथुन राशिको राशिफल अक्टोबर महिना। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। आज म विशेष गरेर 2025 अक्टोबर महिनाको कर्कट राशि लिएर उपस्थित भइसकेको छु। कर्कट राशिका लागि 2025 को यो मासिक राशिफलमा के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, कसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ, समग्रमा सम्पूर्ण भविष्यवाणी जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आउनुहोस् हामी कर्कट राशिको बारेमा चर्चा गर्नेछौँ। 2025 को अक्टोबर महिनाका लागि कर्कट राशिका लागि यो समय भनेको तपाईँको उतार चढावको स्थितिहरू विशेष गरेर रहन सक्छ। यो महिना सूर्यको गोचर तपाईँको 17 अक्टोबरबाट तेस्रो भावमा रहनेछ, जुन तपाईँलाई सामान्यत रूपबाट अनुकूल परिणाम आउन सक्छ। 17 तारिक पछिको समयमा तपाईँको चौथो भाव नीच राशिमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि सूर्यबाट केही कमजोर नतिजाहरू तपाईँको लागि बाधाहरू, किनकि सूर्य नीच राशिमा रहँदाखेरि किन विभिन्न काम कर्महरूका क्षेत्रमा उतार चढावको स्थिति हुन सक्छ। मङ्गल ग्रहको गोचर 27 अक्टोबरसम्म चौथो भावमा रहनेछन्। त्यसपछि चाहिँ तपाईँको 27 तारिकपछि पञ्चम भावमा प्रवेश गर्नेछन्। यसले पनि तपाईँको लागि तपाईँको राशिमा विशेष गरेर कई प्रकारको असर गर्न सक्छ। तपाईँलाई मध्यम अवस्थाको उतार चढावको स्थितिहरू कर्कट राशिलाई आउन सक्छ। बुध ग्रह 3 अक्टोबरबाट तपाईँको लागि कमजोर रहनेछन्। 3 अक्टोबरबाट 24 अक्टोबरसम्मको समयमा अनुकूल रहनेछन्। 3 अक्टोबर पछिको समयमा बुधले धेरै राम्रो परिणाम कर्कट राशिलाई दिनेछ। बुध ग्रहले हदसम्म केही कमजोर 3 तारिकसम्म भए पनि बृहस्पति तपाईँको गोचरले राम्रो तपाईँलाई फल दिनेछन्। द्वादश भावमा गएर गोचर गरेका छन्, अनुकूल परिणाम दिनेछन्। धर्म कर्मसँग सम्बन्धित र विदेश यात्राको लागि कर्कट राशिको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने सम्भावना रहेको छ। उत्तम प्रतिफल परिणामको प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। सोचेका कार्यहरू सम्पन्न हुँदै जानेछन्। अक्टोबर महिना तपाईँको बुध ग्रह र देवगुरु बृहस्पतिको कृपा विशेष गरेर रहनेछ। यो महिना अर्को भावमा देवगुरु बृहस्पतिले निकै शुभ दिनेछन्। 9 अक्टोबरबाट पूर्ण रूपमा शुक्रले पनि तपाईँलाई राम्रोभन्दा राम्रो प्रतिफल परिणाम। शुक्र जब 9 अक्टोबर पछिको समयमा नीच राशि सूर्यको घरमा प्रवेश गर्दाखेरि अलिकति आफूलाई चाहिँ बाधा र अवरोधहरूको समस्याको केही न केही सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। र यसै गरी यो बेलामा शनि ग्रहको गोचर तपाईँको भाग्यमा वक्री छन् र साढे साती अढाईको दशा छैन। फेरि पनि शनि अतिरिक्त अनुकूलता तपाईँलाई त्यति राम्रो प्रतिफल परिणाम छैन। फेरि पनि केही क्षेत्रमा केही काममा अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, कामहरू रोकिनु, कामहरू ढिलो हुनु हुने सम्भावना बढी बन्छ। अष्टम भावमा देवगुरु बृहस्पतिको पूर्ण रूपमा दृष्टि रहेका कारणले प्रायःजसो क्षेत्रमा तपाईँलाई चाहिँ केही न केही कमजोर बाधाहरू, अवरोधहरू आउन सक्ने सम्भावना रहेका छन्। कहिलेकाहीँ अप्रियसित रूपमा अनुकूल परिणाम र शुभ फलको प्राप्ति पनि देवगुरु बृहस्पतिले गराउनुहुनेछ। साथमा चाहिँ तपाईँलाई राम्रोभन्दा राम्रो परिणाम राहु केतुले अनुकूल उम्मिदहरू दिन सक्दैन। फेरि पनि तपाईँको लागि यस्तो अवस्थामा विशेष गरेर केही न केही उतार चढावका स्थितिहरू बीचबीचमा आइराख्छन् कर्कट राशिको व्यक्तिलाई। 2025 अक्टोबर महिनामा तपाईँको केही क्षेत्र अनुकूल कमजोर छ, केही क्षेत्रमा अत्यन्त बलियो छ। धैर्य धारण गरेर धैर्यतासँग अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनसक्छ। हजुरहरूले आत्तिनु भएन, धैर्यतापूर्वक अगाडि बढ्नु पर्यो। अब समग्रमा मैले यस राशिका बारेमा चर्चा गर्दैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब कर्कट राशिको लागि बिजनेस, व्यापार, व्यवसायका क्षेत्रमा हामीले हेर्दाखेरि तपाईँको जागिर पेसाको क्षेत्रमा चतुर्भावमा यो ग्रहको प्रभावले गर्दाखेरि र मङ्गल ग्रहले गर्दाखेरि त्यति राम्रो प्रतिफल छैन। काम कर्मका क्षेत्रमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, मनमुटावको स्थितिहरू, खुट्टा तान्ने प्रविधिको योगहरूले अलिकति दुःख दिन सक्छन्। त्यसकारणले कुनै पनि काम गर्दा, व्यापार गर्दा, व्यवसाय गर्दाखेरि हजुरले एकदमै जोगिएर काम गर्नुपर्नेछ। अर्को अनुकूलता तपाईँलाई द्वादश भावमा बसेको देवगुरु बृहस्पतिले करियरमा पूर्ण रूपमा साथ दिन सक्ने सम्भावना छ। मङ्गल ग्रहले तपाईँलाई अनुकूल परिणाम नदिए पनि सूर्यले चाहिँ तपाईँको लागि तेस्रो भावमा रहेर यात्रासँग सम्बन्धित, विदेशसँग सम्बन्धित, कम्पनीहरूसँग सम्बन्धित राम्रो प्रतिफल परिणाम आउन सक्ने देखिन्छ। धैर्यता धारण गर्नुहोला, धैर्यतापूर्वक काम गर्ने कोसिस गर्नुहोला। राम्रो परिणाम विशेष गरेर नोकरी पेसामा धेरै राम्रो तपाईँले गर्न सक्नुहुनेछ। बस आफ्नो काम, आफ्नो जिम्मेवारी निभाउने कोसिस गर्नुहोला, किनकि नत्र तपाईँलाई विभिन्न कारणहरूले बाधा आउन सक्छन्। 3 अक्टोबरदेखि 17 अक्टोबरसम्मको बिचमा व्यापार र व्यवसायका क्षेत्रमा निकै राम्रो प्रतिफल परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। लाभ, उन्नति, प्रगतिका योगहरू पनि देखिएका छन् र यसै गरी तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। यसको बावजुद पनि तपाईँको यस मामिलामा कुनै साथमा कार्यमा, व्यापारमा बाधाहरू, नोकरीमा केही तपाईँले विशेष गरेर कुनै खुट्टा तान्ने प्रविधिका कारणले सङ्कट आउन सक्छ। त्यो कारणले समझदारीसँग काम गरेर अगाडि बढ्नुपर्नेछ। समयलाई बर्बाद नगर्नुहोला। क्षमता र विकासले कार्यक्षेत्रमा अनुकूलता परिणामहरूको प्रदान गरिदिनेछ। केही विशेष गरेर अर्को भावमा सूर्यले गर्दाखेरि तपाईँको बृहस्पति उच्च राशिमा जाँदाखेरि तपाईँको लागि शक्तिको वृद्धि हुनेछ।
मान सम्मान बढ्नेछ। विश्वासलाई मिलाएर अगाडि बढ्न सक्नुहुन्छ। व्यापार र व्यवसायका क्षेत्रमा कुनै प्रकारको रिस्क लिनु उचित हुने छैन। रोजगारीका क्षेत्रमा तपाईँको परिवर्तनको योग र ठाउँ परिवर्तन या स्थान परिवर्तनको योगहरू बनेको छ। निष्ठापूर्वक काम गरेर अगाडि बढ्नुहोला र तपाईँको लागि आफ्नो काम कर्म साथ व्यापार व्यवसायमा राम्रो अनुभूतिहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। अब समग्रमा हामीले आर्थिक रूपमा कुरा गर्ने भने कर्कट राशिका व्यक्तिहरूका लागि यो महिना लाभ अत्यन्त उत्तम छ। पैसाहरूको कमी चाहिँ हुने छैन। लटरी, भाग्यचिट्टा, जुवा, तास आदिबाट लाभको योगहरू देखिएको छ। अक्टोबर महिनामा धनभावमा हुनेछन्। आर्थिक भावले गर्दाखेरि तपाईँको लागि पैसाको कमी चाहिँ कुनै पनि क्षेत्रबाट नहुने, लाभ, उन्नति, प्रगति, सफलता आदि भइरहनेछन्। आम्दानीका स्रोतहरू बढिरहनेछन्। व्यापार व्यवसायमा वृद्धि हुनेछ। जागिर पेसामा राम्रो हुनेछ र सप्तमेश धन प्राप्तिको योगको कारणले इन्कम स्रोतहरू बढिरहनेछ। एउटा मार्गबाट नभई कई मार्गबाट धन सम्पत्तिको प्राप्ति हुन सक्ने, धनको लाभ हुन सक्ने देखिन्छ। साथमा चाहिँ तपाईँले आफूले तयारी गर्नुभएका काम कर्मका क्षेत्रमा राम्रो हुन सक्ने योगहरू देखिएका छन्। धन सम्पत्तिहरू प्राप्ति हुन सक्ने योगहरू र साथमा चाहिँ तपाईँको मान सम्मान इज्जतको धनको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। 9 अक्टोबर पछि लाभका स्वामी निज राशिमा तपाईँको मङ्गलको संयुक्त रहेको देखिन्छ। यसका कारणले गर्दाखेरि तपाईँको लागि केही न केही बाधाहरू उठाउन सक्ने सम्भावना छन्। लाभ उठाउन सकिन्छ, पैसा अपार रूपमा प्राप्ति हुन सक्छ, तर कारोबार गर्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। र साथमा चाहिँ तपाईँको लागि कुनै पनि कारणले गर्दाखेरि लेनदेनको कारोबारमा यदि होसियार हुन सकिएन भने ठुलै रकमहरू फस्न सक्ने योगहरू रहेको छ। कर्कट राशिलाई 9 तारिक पछिको समयमा तपाईँको लेनदेन अत्याधिक वृद्धि हुन सक्ने देखिन्छ। यस भावको स्वामीले अक्टोबर तपाईँको 17 तारिक पछिको समयमा समर्थन गर्नेछन्, तर केही कमजोरी पक्षलाई चाहिँ बचत गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो समयमा अक्टोबर महिनाको पछिको समय तपाईँको 17 तारिक पछिको समयमा धन सम्पत्तिको वृद्धि हुने, लाभ उन्नतिहरू हुन सकिने, समझदारीसँग काम गर्न सकिने, विभिन्न ठाउँबाट लाभ उन्नति प्रगतिहरू हुन सकिने आदिका योगहरू रहेका छन्। धन सम्पत्तिको निरन्तर प्राप्ति हुनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरका जीवनमा आउनेछ। स्वास्थ्यको दृष्टिकोणले कर्कट राशिका व्यक्तिलाई मध्यम अवस्था छ। नतिजाहरू उतार चढावका स्थिति छन्। खानपिनमा ध्यान दिनु पर्यो। खानपिनमा योगा साधना मेडिटेसन प्लस गर्नु पर्यो। तपाईँको पूर्व आफूले क्या राहु केतुको प्रभावले तपाईँलाई समस्या बढाउन सक्छ। त्यस कारणले गर्दा अनुभव आरोग्यता कारक सूर्यको तपाईँले चाहिँ पुनः जल चढाउने, सूर्यलाई नमन गर्ने र बिहान छिटो उठ्ने, हरियो सागसब्जीहरूको सेवन गर्ने आदि गर्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यको कारक सूर्य ग्रह तपाईँको नीच अवस्थामा हुँदा तपाईँको खानपिन बिग्रन सक्छ, नकारात्मक प्रभावहरू हुन सक्छ, स्वास्थ्यसँग सम्बन्धित समस्या हुन सक्छ। मङ्गल ग्रह तपाईँको यो गोचर अक्टोबरसम्म तपाईँको अलिकति बाधाहरू, अवरोधहरू, चोटपटक, दुर्घटनाको योगहरू, एक्सिडेन्टको योगहरू बनाउनु भएको छ। साथमा चाहिँ तपाईँको खास गरेर गाडीहरूसँग सम्बन्धित अत्याधिक बाइकहरू चलाउँदाखेरि विचार गर्नुहोला। र 27 अक्टोबरपछि मङ्गलको नकारात्मक प्रभाव चतुर्भावमा रहनेछ। यसले गर्दाखेरि तपाईँको विभिन्न अझै समस्या बढ्न सक्छन्, स्वास्थ्यमा समस्या बढ्न सक्छ, जसले गर्दाखेरि तपाईँले यसमा चाहिँ तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुभयो भने राम्रो हुन्छ। 2025 अक्टोबर महिनामा स्वास्थ्यमा चाहिँ तपाईँको त्यति राम्रो देखिएको छैन। दिनचर्यामा अलिकति विशेष ध्यान दिनुपर्छ। जीवनमा परेशानीहरू, बाधाहरू आइराख्न सक्छन्, त्यस कारणले गर्दा यो विचार गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन र वैवाहिक जीवनसँग सम्बन्धित कर्कट राशिका व्यक्तिहरूका लागि तपाईँको पञ्चम भावको स्वामी मङ्गल अनुकूल नभएका कारणले कई प्रकारका बाधा आउँछन्। 27 अक्टोबरसम्म चतुर्भावमा रहेर तपाईँको लागि प्रेम जीवनमा अनुकूलता दिए तापनि त्यसपछिको समयमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, प्रेम जीवनमा ब्रेकअप हुने, छुटिने स्थितिहरू उत्पन्न हुन सक्छन्। धैर्यतापूर्वक र पवित्रपूर्वक अगाडि बढ्नुहोला। बृहस्पतिको कृपा तपाईँलाई रहनेछ। प्रेम सम्बन्धमा कुनै प्रकारको बाधाहरू नरहला। साथमा चाहिँ अनुकूल नतिजाहरू प्राप्त गर्ने हेतु तपाईँले 2025 को अक्टोबर महिनाको 27 तारिक पछिको समयमा मङ्गल ग्रहले पञ्चम भावमा आउँदाखेरि तपाईँको सुरक्षा प्रदान गर्नेछन्। आपसमा मतभेद भने भइरहनेछ, तर प्रेम सम्बन्धमा विच्छेद भने हुँदैन र राम्रो योगहरू देखिएको छ। लभ लाइफमा पूर्ण रूपमा तपाईँको राम्रो देखिएको छ। आफ्नो सम्बन्धलाई बनाइराख्नुहोला, यो तपाईँको लागि राम्रो हुन्छ। विवाहको कुरा गर्दा विवाहको कुरा अगाडि बढ्न सक्छन्। विवाह नभएका व्यक्तिहरूको विवाह हुन सक्ने सम्भावना छ। देवगुरु बृहस्पति उच्च राशिमा रहेर तपाईँलाई मान सम्मान, धन सम्पत्तिको वृद्धि गरेर अगाडि बढ्ने कार्यहरूलाई विशेष गरेर समर्थन गर्नेछन्। दाम्पत्य जीवनमा राम्रो गर्नेछन्। देश विदेशको भ्रमण गर्ने अवसरहरू प्रदान गर्नेछन् भने 27 तारिक पछिको समयमा मङ्गल चौथो स्थानमा रहेर तपाईँको लागि पूर्ण हेर्दा दशम स्थानमा हेर्नेछन् र यसले गर्दाखेरि सप्तम स्थानमा पनि हेर्नेछन् र यसले चाहिँ अनुकूल वा वृद्धिहरू, आँट, जोस, बल, पराक्रमको वृद्धि गर्नेछन्। सामान्यतः रूपबाट तपाईँलाई कुनै पनि नराम्रो प्रभावहरू छैन। जीवनमा अनुकूलता, भाग्यको साथहरू, सम्पत्तिको योगहरू तपाईँका जीवनमा देखेका छन्। देवगुरु बृहस्पतिको कृपाबाट समस्याहरू समाधान गर्न सक्ने देखिन्छ र राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरहरूलाई प्राप्त गर्न सक्ने योगहरू रहेका छन् भने यसै गरी मैले अब पारिवारिक जीवनको लागि लिएर उपस्थित भएको छु। पारिवारिक जीवनको हामीले समग्रमा हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि यो महिना मिलेजुले परिणामहरू आपसमा आउन सक्ने देखिन्छन्। अक्टोबर महिना पारिवारिक जीवनमा तपाईको लागि राम्रो रहेको देखिन्छ, तर पनि 9 अक्टोबरपछि अझै राम्रो शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, धर्मकर्म, पूजापाठहरू, हवन आदिसँग सम्बन्धित तपाईको जीवनमा जोडिन सक्नुहुन्छ। राहु केतुले चल्दै चल्दै गर्दा सानातिना समस्याहरू र भ्रम पार्न सक्ने सम्भावना रहेको छ। त्यसकारणले केही सुख शान्तिलाई तपाईको प्रभावित पार्न सक्छ। त्यसले अलिकति यो शान्तिहरू गराउनु होला। केही समस्याहरू भाइबन्धुसँगको सम्बन्धमा कुराहरूमा मामिलामा विशेष विचार गर्नुपर्ने योगहरू छन्। भाइबन्धुसँगको कारक मङ्गल ग्रहले तपाईलाई त्यति राम्रो प्रतिफल दिँदैन र केही लडाइँ झगडाको स्थिति बनाउन सक्छ। र यहाँ चाहिँ 27 तारिकपछि अक्टोबर महिनामा हामीले समग्रमा हेर्ने हो भने 9 तारिकसम्म अलिकति कमजोर भएका कारणले रिस्क लिएर बाधा लिएर काम गर्दाखेरि पनि होसियार हुनुपर्ने कर्कट राशिका व्यक्तिहरूलाई देखिएको छ। किनकि पारिवारिक जीवनमा हामीले समग्रमा बुझ्नुपर्ने हुन्छ र आत्तिर हतारिएर काम नगर्नुहोला। 9 अक्टोबरपछि शुक्र पनि कमजोर रहनेछन्। केही रिस्क लिएर गृहस्थ जीवनमा तपाईको कुनै कामहरू गर्नुपर्ने आपत्ति आवश्यकता लापरवाही हुन सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि होसियार हुनुहोला। अनि मौसम परिवर्तन या तपाईको लागि केही बाधाहरू पनि आउन सक्ने, निष्ठापूर्वक कामहरू गर्नुहोला। देवगुरु बृहस्पति विशेष गरेर पञ्चम भावमा दृष्टि रहनेछ। यसले बुद्धिजीवी सहयोगहरू प्राप्त गर्न सक्ने, गृहस्थ जीवन सरी है, गृहस्थ जीवनमा एकदमै राम्रो रहन सक्ने देखिन्छ र यो तपाईको भाग्य उदय हुनेछ, राम्रो प्रतिफल परिणाम हुन सक्ने देखिन्छ। बरगदको बुट्टामा चाहिँ दुध चढाउनु होला। आवश्यकता व्यक्तिहरूलाई आफ्नो सामर्थ्य अनुसार भोजनहरू गराउनु होला। स्त्री कन्याहरूलाई आदर सम्मान गर्नुहोला। कर्कट राशिको लागि धेरै राम्रो प्रतिफल परिणाम, शुभ फल, भाग्य उदय हुनेछ, उन्नति प्रगति हुनेछ, देश विदेशको भ्रमण गर्न पाउनुहुनेछ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। पूजनीय गुरु र माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ या तपाईहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला भन्दै म विशेष गरेर अब अर्को राशिमा फेरि म उपस्थित भइसकेको छु। अर्को राशि लिएर आउनेछु। अर्को राशि सिंह राशि हुनेछ। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल चल्दैछ, भाद्र महिना र असोज महिना प्रारम्भ हुँदैछ। म आज समग्रमा अक्टोबर महिनाको मासिक राशिफल सिंह राशिका लागि लिएर उपस्थित भइसकेको छु। अङ्ग्रेजी महिना अनुसार अक्टोबर महिना 2025 को मासिक राशिफलमा सिंह राशिलाई कस्तो रहेको छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। तपाईहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासा राख्न नबिर्सनुहोला। राधे राधे, जय शम्भु सबैको लागि। अक्टोबर महिना 2025 मा सिंह राशिका व्यक्तिहरूका लागि यो राम्रो प्रभावकारी योगहरू रहेको छ। सफलता, उन्नति, प्रगति र राम्रो परिणामहरू, राम्रो कामहरू गरेर 2025 को अक्टोबर महिनामा नाम दाम इज्जतहरू हजुरले कमाउन सक्नुहुन्छ। सूर्य ग्रहको गोचर तपाईको लागि 17 अक्टोबरसम्म तपाईको विशेष गरेर द्वितीय भावमा रहनेछन्। यसले गर्दाखेरि तपाईको विवाह या स्वामीको राशि, जसले गर्दाखेरि आर्थिक, सामाजिक, राज्य, यात्रा या धन सम्पत्तिसँग सम्बन्धित अत्यन्त राम्रो योगहरू देखिएको छ, जसले गर्दाखेरि शनिको दृष्टि त रहन्छ, अनुकूल स्थिति भने देखिँदैन। फेरि पनि शनिको अलिकति स्वस्ति शान्ति गर्नुहोला। शनिको अढाइएको दशा रहेका कारणले केही बाधाहरू, अवरोधहरू नआउलान् भन्न सकिँदैन। 17 अक्टोबरपछि सूर्य तपाईँको नीच राशि तेस्रो भावमा गोचर गर्दाखेरि तपाईँलाई चाहिँ त्यति राम्रो परिणाम, त्यति शुभ फल चाहिँ दिने छैनन्। अलिकति बाधाहरू आउन सक्छ, दाजुभाइसँगको सम्बन्धमा बिग्रन सक्छ, अलिकति केही तपाईँलाई मध्यम अवस्थाका अवरोधहरू आउन सक्छन्। जीवनमा उकाली ओह्रालीहरू चढ्नु झर्नु पर्ने स्थितिहरू पनि नआउलान् भन्न सकिँदैन। त्यस कारणले गर्दा विशेष विचार गर्नुपर्ने अवस्था हुन सक्छ। मङ्गलको गोचर तपाईँको 27 अक्टोबरसम्ममा तेस्रो भावमा रहेर तपाईँको अनुकूल परिणाम सुफलको वृद्धि गराउनेछन् भने अन्तिम 3 या 4 दिन मङ्गल ग्रह तपाईँको चौथो भावमा रहनेछन्, जसले गर्दाखेरि तपाईँको आफ्नै राशिमा गोचर गर्दा सकारात्मक परिणाम, उन्नति, प्रगति र क्षति पनि हुन सक्छ, कुनै धन सम्पत्ति हानि हुन सक्छ, पारिवारिक जीवनमा कलह हुन सक्छ, केही अशान्ति हुन सक्छ। बुध ग्रहको गोचरले तपाईँलाई विभिन्न प्रभावहरू पार्नेछ। 3 अक्टोबरसम्ममा अर्को भावमा जानेछन्, यसले अनुकूल परिणाम त दिँदैन, फेरि पनि तपाईँको लागि बीचमा अनेक प्रकारका उतार चढावका परिस्थितिहरू आउन सक्छन्। 24 अक्टोबर पछिको समयमा बुध ग्रह तपाईँको तेस्रो भावमा जानेछन्, यसले अनुकूल परिणाम दिनेछन् र 24 अक्टोबर पछि बुध फेरि तपाईँको चौथो भावमा रहनेछन्, फेरि निकै परिणाम शुभ आउनेछ।
जसले गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई भाग्य चम्कने, राम्रो राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति हुन सक्ने योगहरू र भाग्यले साथ दिन सक्ने देखिन्छ। मङ्गल ग्रह 27 अक्टोबरपछि तेस्रो भावमा आउँदा सामान्यतः रूपबाट अनुकूल परिणाम, शुभ फल, भाग्यको साथहरू, समृद्धिको योगहरू, धन सम्पत्तिसँग लाभका कई योगहरू बन्न सक्ने योगहरू देखिएका छन्। घर घडेरीको जग्गा जमिनको योगहरू जोडिन सक्छ, लाभ र उन्नति प्रगतिको योगहरू जोड्न सकिन्छ। साथमा चाहिँ तपाईँको लागि उन्नति, प्रगति र सफलताका योगहरू पनि धेरै देखिएका छन् यस सिंह राशिका व्यक्तिलाई। र अर्को कुरा चाहिँ तपाईँको लागि यहाँ के छ भन्दाखेरि बृहस्पति ग्रह र तपाईँको लागि यो बेलामा चाहिँ बृहस्पतिले तपाईँलाई अति उत्तम प्रतिफल, धन सम्पत्तिको वृद्धि गराउने, सफलता प्राप्ति गराउने। अक्टोबर 9 तारिकपछि शुक्रले पनि तपाईँको लागि नराम्रो प्रतिफल त दिँदैनन्, राम्रो प्रतिफल दिन्छन्। शनि ग्रह अष्टम भावमा रहेको कारणले पिसाब, पायल्स, अलिकति स्वास्थ्यमा समस्याहरू, पारिवारिक बाणीमा समस्याहरू आउन सक्ने सम्भावना रहेको छ। त्यस कारणले विचार गरेर अगाडि बढ्नुहोला। नतिजा अलिकति राम्रो मिल्दा मिल्दै पनि केतुले भ्रमित पार्न सक्ने सम्भावना रहेको छ। केतुको अलिकति स्वस्ति शान्ति गर्नुहोला। सिंह राशिलाई शिरमा रहँदाखेरि सूर्यको प्रभाव अलिकति कमजोर हुन सक्छ र यसमा चाहिँ तपाईँको लागि सिंह राशिमा शुक्रको नक्षत्रमा रहँदा धेरै जसो अवस्थामा केही राम्रो परिणाम, केही नराम्रो परिणाम, केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि त्यत्तिकै उत्पन्न हुन सक्ने योगहरू रहेका छन्। हरेक कुरामा विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ भने समग्रमा मैले राशिफल लिएको छु। करियरको क्षेत्रबाट तपाईँको लागि व्यापार, व्यवसाय, निजी काम, कर्महरूका क्षेत्रमा हेर्ने हो भने तपाईँहरूको लागि एउटा किसिमले राम्रै देखिएको छ। यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने जागिर पेसाको क्षेत्रमा पनि अनुकूल रहनेछ र अर्को कुरामा चाहिँ तपाईँको सरकारी क्षेत्रसँग सम्बन्धित राम्रो छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ तपाईँको यो बेलामा आफ्नो अक्टोबर महिना शुक्रले चाहिँ बिचमा अप्ठ्यारो बनाइदिन्छ व्यापारमा र कुल मिलाएर हेर्ने भने अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईँको व्यापार व्यवसाय समग्रमा राम्रै नतिजाहरू देखिएका छन्। फलस्वरूप कार्यक्षेत्रमा प्रगति उन्नति हुनेछ। कार्यक्षेत्रमा पेसाहरू, व्यापार व्यवसायमा राम्रो हुनेछ। कुराकानीको रूपमा तपाईँको सौम्य बन्नेछ। यदि कुनै नयाँ कार्यहरू गर्दै हुनुहुन्छ या नयाँ बिजनेस गर्दै हुनुहुन्छ भने राम्रो छ। र अर्को कुरा चाहिँ वाद विवादबाट पर बस्नुहोला। साथमा चाहिँ भाग्यको स्वामी मङ्गल तेस्रो भावमा बसेर अक्टोबर 27 तारिकसम्ममा तपाईँलाई चाहिँ ऊर्जावान, बल, आँट, जोस र विदेश यात्रा या अन्य कुनै कामहरू, कर्महरू बिचमा चाहिँ तपाईँको लागि अगाडि बढाउने प्रभाव र राम्रो नतिजा प्रदान गर्नेछ भने यस बेलामा तपाईँको व्यापार व्यवसायमा बुध ग्रहले पनि धेरै राम्रो प्रतिफल परिणाम, नयाँ नयाँ निर्णयहरू लिनमा तपाईँलाई विशेष प्रदान सहयोग गर्नेछन्। र अक्टोबर महिना 24 देखि 3 तारिकबाट 24 गतेसम्मको बिचमा तपाईँले विशेष गरेर चिन्तन मथन गरेर अगाडि बढ्नुपर्छ। व्यापारिक यात्राहरू गर्नुपर्नेछ, आफ्नो ख्याल गर्नुहोला। साथमा चाहिँ तपाईँको लागि आफ्नो कुनै पनि रिस्क लिएर कार्यहरू नगर्नुहोला। जागिर पेसाका क्षेत्रमा तपाईँको लागि अत्यन्तै उत्तम र राम्रो प्रतिफल परिणामहरू आदि पाउन सक्ने योगहरू रहेका छन्। मङ्गल ग्रहको बिचमा चाहिँ तपाईँलाई केही न केही टार्गेट गरेर अगाडि बढ्नुपर्ने हुन्छ र होसियार भएर अगाडि बढ्नुपर्ने हुन्छ, नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कार्यक्षेत्र, कर्मक्षेत्रमा तपाईँको लागि शुभ अवसरहरूको प्राप्ति हुन सक्ने योगहरू छन्। सानातिना परेशानी आए पनि यसलाई चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ, राम्रो प्रतिफल देखिएको छ। आर्थिक अवस्थाको बारेमा कुरा गर्दैछु मैले। आर्थिक अवस्था यदि तपाईँको हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरूलाई बुध ग्रह कमजोर छन् र सुरुवातमा केही आम्दानीको क्षेत्रमा थोरै सट्टापट्टा आदि विशेष गरेर केही स्थितिहरू यस्तो बन्न सक्ने सम्भावना पनि धेरै देखिएको छ। त्यसकारणले विचार गर्नुहोला, नआत्तिनुहोला, धैर्य धारण गर्नुहोला। सट्टसपाटहरू लिनुपर्ने स्थिति आउन सक्छ, तर देवगुरु बृहस्पतिले तपाईँलाई धनको कारक ग्रह, धन सम्पत्ति लाभ उठाउन पाउनुहुनेछ। पैसाको कमी रहने छैन। लटरी, भाग्यचिट्टा, अनलाइन, डिजिटल मार्केटहरू विभिन्न ठाउँबाट ठुलो धनराशि प्राप्त गर्न सक्नुहुनेछ, ठुलो पैसाहरू प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि टेन्सन लिनुपर्ने स्थिति देखिँदैन। धन सम्पत्तिको क्षेत्रमा तपाईँलाई चमत्कार हुनेछ, भाग्यले साथ दिनेछ भने आम्दानीका स्रोतहरू बढेर जानेछन् र विभिन्न ठाउँबाट राम्रो योगहरू देखिएको छ। पैसाको लागि कुनै पनि कमी कमजोरी देखिएका छैनन्। र स्वास्थ्यको विषयलाई लिएर यदि हेर्ने हो भने जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ थोरै कमजोर छ, यसमा त्यति राम्रो परिणाम, त्यति शुभ फल हुन सक्दैन। बाधाहरू, अवरोधहरू शनिका कारणले पनि आउन सक्छन्। स्वास्थ्यमा तपाईँलाई पिसाब इन्फेक्सन, पाइल्स, पत्थरीको समस्याहरू, केही गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू यसले देखिएको छ र चोटपटक, एक्सिडेन्टको योगहरू पनि देखिएको छ। त्यसकारणले तपाईँले खानपिनलाई विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। सवारी साधन चलाउँदा विशेष ध्यान दिनुहोला। आलस्यको भावना उत्पन्न हुन सक्छ, त्यसलाई त्यागेर अगाडि बढाउनुहोला। दौडधुप र साथमा चाहिँ तपाईँको नयाँ कार्यहरूमा विशेष योग बन्न सक्ने योगहरू रहेका छन् र राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। प्रेम जीवन, वैवाहिक जीवनको बारेमा मैले कुराकानी गर्दैछु। यदि सिंह राशिको हुनुहुन्छ भने पञ्चम भावको स्वामी देवगुरु बृहस्पति तपाईँको पहिलो भावमा रहेर तपाईँको लागि विशेष प्रेम जीवनमा अनुकूलताको फलको प्रदान गर्नेछन् र 9 अक्टोबरबाट तपाईँको राशि शुक्रले पनि तपाईँलाई राम्रै प्रतिफल दिन सक्ने देखिन्छ प्रेम जीवनमा। र बृहस्पतिले तपाईँको लागि उच्च स्तरमा रहँदाखेरि तपाईँको व्यक्तिगत जीवनमा साँचो प्रेम गर्ने व्यक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। एक दोस्रालाई प्रेमबाट तपाईँले मनमुटावबाट मुक्ति भएर एकअर्कामा घोलिने योगहरू बनेका छन्। एकअर्काबाट तपाईँको शुभ फलको प्राप्ति हुनेछ। विभिन्न कार्यहरू राम्रा भएर जानेछन्। प्रेमी जीवनमा राम्रो रहनेछ र एकअर्काप्रतिको विशेष कृपाहरू पनि प्राप्ति हुनेछ भनेर देखिन्छ। बदनामीबाट पर बस्नुहोला। मन प्रसन्नता रहनेछन्। सुख शान्तिका योगहरू रहेका छन्। विवाहसँग सम्बन्धितका कुराहरू आउन सक्छन्। परिवारमा राम्रो हुनेछ। विवाह ढिलो भएको, विवाह नभएका व्यक्तिहरूको विवाह हुनेछ र साथमा पति पत्नी बीचमा पनि राम्रो छ। व्यापार व्यवसाय आदि राम्रा छन् भने तपाईँको लागि उन्नति प्रगतिका क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ। सप्तम भावमा केतुले तपाईँलाई चाहिँ अलिकति कमजोर बनाए पनि यो महिना चाहिँ विवाहसँग सम्बन्धित नीच अवस्थामा सूर्यको कारणले भने अलिकति नराम्रो पनि हुनसक्छ। त्यस कारणले विचार गर्नुहोला। 9 अक्टोबरबाट पूर्ण रूपमा तपाईँको लागि अतिरिक्त केही मध्यम भागमा चाहिँ बृहस्पतिको शुभ दृष्टिका कारणले गर्दा सानातिना समस्या परेशानीहरू कम हुँदै गए तापनि शुक्रले चाहिँ फेरि बाधाहरू पुर्याइदिन सक्छ। एक दोस्रोलाई पूर्ण रूपमा भावनात्मक रूपमा विचार, प्रेम भाव दर्शाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, नत्र केही समस्याहरू उत्पन्न हुन सक्छन्। पारिवारिक जीवन के कस्तो छ त भन्दा पारिवारिक जीवन सिंह राशिका व्यक्तिहरूलाई अलिकति कमजोर छ। यसले आफ्नो भाव कुराहरू सिकेर अगाडि बढ्नुहोला। बुध ग्रहबाट तपाईँलाई त्यति ठुलो सपोर्ट देखिँदैन। केही प्रकारको बाध अवरोधहरू, समस्याहरू, अहङ्कारको भावहरू देखिएको छ। यसमा विचार गरेर अगाडि बढ्नुहोला। कुनै न कुनै तपाईँको लागि यसमा लडाइँ झगडा, घर परिवारमा नकारात्मक प्रभावहरू, मनलाई नियन्त्रण गर्नुपर्ने, अहङ्कारलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने योगहरू छ। मिठो शब्दमा पारिवारिक जीवनमा अगाडि बढ्नुहोला र भाइ बन्धुसँगको सम्बन्ध अनुकूल नै देखिन्छ। 9 अक्टोबरपछि सानातिना गलतफहमी शङ्काहरू उत्पन्न हुन सक्छन् र कहीँ न कहीँ तपाईँलाई नराम्रो प्रभाव हुन सक्छ। त्यस कारणले विचार गरेर अगाडि बढ्नुहोला। गलतफहमी भयो भने तपाईँको लागि सल्लाहकार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रप्रतिको नकारात्मक प्रभावहरू हुन सक्ने, गृहस्थ जीवनमा अनुकूल नहुन सक्ने यी विभिन्न कारणहरू छन् त त्यस कारणले गर्दाखेरि विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। र यदि तपाईँको जीवनमा कुनै समस्या बाधाहरू छन्, एक त तपाईँको जीवनमा शनि अढैया चल्दैछ, शनि बक्री चल्दै हुनुहुन्छ, यसले शनिबारको दिनमा मन्दिरमा तपाईँले गएर जटावाला नरियल चढाउनु होला, पिपलको रुखमा निमित्त रूपमा जल चढाउनु होला। तपाईँले कुनै पनि रोगी बिरामीहरूलाई अवस्थामा तपाईँले औषधिहरू विशेष गरेर किनेर मद्दत गरिदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। नत्र केही प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू हजुरको जीवनमा देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा लिएर आउनेछु। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई सम्झनुहोला। जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
आदरणीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज सन् 2025 को अक्टोबर महिनाको तुला राशि लिएर उपस्थित भएको छु। तुला राशिका व्यक्तिहरूका लागि 2025 अक्टोबर महिना के कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, सफलता, असफलता, रोग, ऋण, शत्रु आदि विशेष गरेर म समग्रमा सम्पूर्ण कुराहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्नो जिज्ञासा राख्न नबिर्सनु होला। के छ, कस्तो छ, के गर्दा राम्रो हुन्छ हजुरहरूको लागि समग्रमा मैले लिइसकेको छु। राम्रो होस् नराम्रो हो, के छ तपाईँको विशेष यसमा हामी चर्चा गर्ने नै छौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। तुला राशिका व्यक्तिहरूका लागि 2025 मा अक्टोबर महिनामा तपाईँको लागि राम्रै देखिएको छ, त्यति नराम्रो चाहिँ देखिँदैन। 17 तारिकसम्ममा निकै उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत अक्टोबर महिनाको 17 तारिकसम्ममा अद्भुत राम्रो छ। तपाईँको द्वादश भागको स्थिति हेर्दाखेरि वहीँ 17 अक्टोबरपछि सूर्यको अवस्थाहरू हेर्दाखेरि तपाईँको अलिकति अनुकूल स्थितिमा अलि देखिएको छैन। सूर्यले अलिकति 17 तारिकपछि अलिकति बाधाहरू ल्याउन सक्छन्। अन्य ग्रहको फल चाहिँ तपाईँको राम्रो छ, जसले गर्दाखेरि देश विदेशको यात्रा गर्न चाहनेहरूका लागि, विदेशमा जान चाहनेहरूका लागि, विदेशमा बसेर काम गर्नेहरूका लागि, नयाँ कामको सुरुवात गर्नेहरूका लागि, नयाँ व्यापार गर्नेहरूका लागि या दुजन्य या सरकारी क्षेत्रबाट प्रमोसनका आदिका योगहरू विशेष गरेर रहेका छन्। कुनै पनि उपस्थित मङ्गल ग्रहको गोचरले 27 तारिकसम्ममा तपाईँको पहिलो भावमा रहेर तपाईँलाई अर्को भावमा जब चर्नेछन्, मङ्गल ग्रहको गोचरले बिस्तारै तपाईँलाई सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट, विभिन्न क्षेत्रबाट मान सम्मान, इज्जत, धनको सम्पत्तिको वृद्धि गर्ने र मङ्गलको गोचरले तपाईँलाई बिस्तारै राम्रो गर्नेछन्। 27 अक्टोबरपछि मङ्गलमय रूपमा केही राम्रो परिणाम अझै पाउन सक्नुहुन्छ। मङ्गल ग्रहले पनि तपाईँलाई राम्रो दिनेछन्। बुध ग्रहको गोचर तपाईँको 3 अक्टोबरसम्ममा तपाईँको द्वादश भावमा रहनेछन्। वहीँ 3 तारिकपछि 24 तारिकसम्ममा तपाईँको पहिलो भावमा आउनेछन्। यसले गर्दाखेरि 24 अक्टोबर समयको पछि अर्को भावमा जानेछन्। यसले तपाईँको 24 अक्टोबर पछि बुधले चाहिँ धेरै नै राम्रो उन्नति, प्रगति, सफलता, मान सम्मान, देश विदेशमा आदि कुनै पनि क्षेत्रमा बसेर काम गर्दाखेरि हजुरहरूको लागि धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू भाग्यले साथ दिनेछ। सोचेका कार्यहरू सम्पन्न हुनेछन्, आँटेका कार्यहरू सम्पन्न हुनेछन्, जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू रहेको छ। भाग्यको बल धेरै राम्रो देखिएको छ। हजुरहरूले जे गर्न खोज्नु भएको छ यी कार्यहरू सम्पन्न हुने र राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू भएका कारणले गर्दाखेरि हजुरहरू निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि त्यसमा बाधा छैन। नयाँ कामको लागि, नयाँ कर्मको लागि पनि उपयुक्त देखिएको छ। घर घडेरी, जग्गा जमिन जोड्ने योगहरू बन्दै गएका छन्, जसले तपाईँको लागि यो बेलामा राम्रोभन्दा राम्रो प्रतिफल परिणाम, शुभ फल, भाग्यको साथहरू विशेष गरेर प्राप्ति गर्न सक्ने योगहरू भएका कारणले गर्दाखेरि हजुरहरूको लागि यो एउटा शुभ विषय बन्न सक्छ। देवगुरु बृहस्पतिको गोचरले तपाईँको भाग्यमा कई कुराहरूको प्राप्ति हुन्छ, तर अनुकूल परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। भाग्य स्थानमा तपाईँको दशम स्थानमा उच्च राशिमा धेरैजसो अवस्थामा तपाईँको बृहस्पतिको गोचरले अनुकूल परिणाम, लाभ, उन्नति, प्रगति। 9 अक्टोबरसम्म लाभ स्थान तपाईँको लागि शुभ देखिन्छ। शुक्रले पनि राम्रै नतिजा दिनेछन्। शनिले यो गोचरले चाहिँ तपाईँको षष्ठम स्थानमा रहनेछन्। कतिपय अवस्थामा राम्रै नतिजा आउन सक्ने सम्भावना छ। राहुको गोचरले पञ्चम भावमा अलिकति राहुले चाहिँ कुम्भ राशिको नक्षत्रमा रहँदाखेरि तपाईँको यो गोचर भने अलिकति नराम्रो हुन सक्छ, अलिकति राहुले चाहिँ भ्रमित पार्न सक्छ। त्यसकारणले राहुको स्वस्ति शान्ति गर्नुहोला। अन्य कुराहरूमा तपाईँको गोचरहरू धेरै राम्रो छ। शुक्रले पनि धेरै राम्रो प्रतिफल परिणाम दिनेछ। 2025 को अक्टोबर महिनामा शुभ घटनाहरू, शुभ पक्षहरू तपाईँले सुन्न पाउनुहुनेछ। राम्रो देखिन्छ। परिस्थितिहरू जीवनमा कई प्रकारका स्थितिहरू, काम, कर्म, व्यापार, व्यवसायमा चेन्ज पनि आउनेछ, परिवर्तन पनि आउनेछ। यो नराम्रो पक्ष होइन, धेरै राम्रो पक्ष हो। भाग्यले निरन्तर तपाईँलाई साथ दिएर अगाडि बढ्न सक्नुहुन्छ। आफ्ना काम कर्महरू विशेष गरेर तपाईँको लागि राम्रो राम्रो प्रतिफल आउनेवाला देखिएको छ। कुनै पनि त्यस्ता नराम्रा प्रभावहरू देखिँदैनन्। घर घडेरी जोड्ने, जग्गा जमिन जोड्ने, भूमिसँग सम्बन्धित लाभका योगहरू विशेष गरेर हजुरहरूले निरन्तर प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। कुनै पनि प्रकारको बाधाहरू र अवरोधहरू तपाईँका जीवनमा खासै देखिँदैन। त्यसकारणले गर्दाखेरि यो बेलामा तपाईँको लागि अत्यन्तै उत्तम प्रतिफल परिणाम, शुभ फलको योगहरू देखिएको छ र तपाईँको भाग्य पनि यहाँ गएर उदय हुनेछ। जस्तासुकै अवरोधहरू छन् ती बाधाहरू अवरोधहरू हटेर जाने भएका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा एउटा राम्रो पक्ष पाउन सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा यदि हेर्ने हो भने यो तुला राशिका व्यक्तिलाई अशुभ ग्रहको कुनै पनि प्रभाव नपर्ने भएका कारणले यति बेलाको समयमा जति पनि देश विदेश संसारको कुनामा हुनुहुन्छ तुला राशिका व्यक्तिहरूलाई एउटा राम्रो परिवर्तन, शुभ फल यो महिनामा धन धान्य उच्च अवस्थामा तपाईँको कर्मको गोचरहरूले आफ्नो निजी कल कारखाना, उद्योगधन्दा, व्यापार व्यवसायसँग सम्बन्धित, रोजगारका क्षेत्रसँग सम्बन्धित बृहस्पतिको गोचरले पनि तपाईँलाई राम्रो भविष्यमा शुभ फलहरू, प्रमोसनको इत्यादि आदि मजबुत बनाउन सक्ने, रोजगारीका क्षेत्रमा तपाईँलाई राम्रो हुन सक्ने, पद प्रतिष्ठा आदि लाभका योगहरू, परिवर्तन, जागिर पेसामा लाभ उन्नतिहरू अनेक प्रकारका देखेका छन्। व्यापारमा कुनै पनि नराम्रो देखेको छैन, हरेक क्षेत्रमा तपाईँको राम्रो छ। 24 अक्टोबर पछिको समयमा अझै राम्रो हुनेछ। व्यापार व्यवसायका क्षेत्रले दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने योगहरू रहेका छन् भने कुनै पनि व्यापारिक रिस्क लिनु उपयुक्त हुने छैन। विशेष गरेर यो महिनाको पहिलो भावमा तपाईँले जति प्रयास गर्नुहुन्छ त्यो एकदमै सफल हुनेछ। जे काम गर्नुहुन्छ पहिलो महिनामा सुरुवातमै गर्नुभयो भने धेरै राम्रो छ। अक्टोबर महिनामा कार्यक्षेत्र, कर्मक्षेत्रबाट केही टाढाको यात्राहरू, विदेश यात्राहरू, स्वदेश यात्राहरू विशेष गरेर हुन सक्छन्। खराब स्थिति त देखिँदैन, मिलेजुले परिणामहरू आउन सक्छ। रोजगारका क्षेत्रहरूमा लाभको योगहरू छ। उन्नति प्रगति महत्त्वपूर्ण निर्णयहरू लिन सक्नुहुन्छ। निकै फाइदामूलक योगहरू रहेका छन्। 24 अक्टोबर पछिको समयमा तपाईँलाई अनेक प्रकारको समाधानी चाहिँ अपनाउनु पर्ने देखिन्छ। आर्थिक स्थितिहरू तपाईँको लागि एकदमै राम्रो छ। तुला राशिका व्यक्तिहरूलाई सफलता, उन्नति, प्रगति, लाभ उठाउन सक्ने आदिका योगहरू छन्। यसमा कुनै पनि रोकावटहरू देखिँदैन। तपाईँको खर्च रहे तापनि यो महिनामा विशेष गरेर कुनै न कुनै विदेशी कम्पनी संस्थाहरूबाट आदिबाट लाभहरू, नगद रुपियाँहरू प्राप्त गर्न सक्ने योगहरू रहेको छ भने 27 तारिकपछि मङ्गल ग्रहले तपाईँको अर्को भावमा जाने भएका कारणले मङ्गललाई चाहिँ अलिकति त्यति राम्रो रहने छैन। आफ्नो राशिमा हुने भएका कारणले यसले चाहिँ तपाईँलाई शुभ फल नै प्रदान गर्नेछन् र तपाईँको लागि राम्रो पनि आउन सक्ने देखिन्छ, अनुकूल देखिएको छ। यो महिनाको कारक भाव तपाईँको बृहस्पति उच्च भावमा रहेका कारणले आर्थिक मामिलामा धेरै नै शुभ रहेको छ। बृहस्पति अनुकूल अवस्थामा रहनेछन्, कुनै पनि त्यस्तो नराम्रो खासै देखिँदैन र धेरै नै पोजिटिभ एनर्जीहरू तपाईँले व्यापार, व्यवसाय र आर्थिक पक्षमा पैसाबाट सम्पन्न हुन सक्ने बनेका छन्। स्वास्थ्यको हिसाबले यदि तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने यो महिनामा स्वास्थ्यको हिसाबले तपाईँको लगभग स्वास्थ्यमा राम्रै देखिएको छ, त्यति नराम्रो छैन। फेरि पनि नीच अवस्थामा द्वादश भावमा रहेर तपाईँको अलिकति केही नराम्रो प्रभाव चाहिँ खिन्नताको भावहरू उत्पन्न गराए पनि स्वास्थ्यमा खासै नराम्रो असर गर्ने कुनै त्यस्तो नेगेटिभ प्रभावहरू देखिएको छैन। ग्रहहरू नीच अवस्थामा भए पनि राम्रै प्रतिफल परिणाम पाउन सक्नुहुन्छ। 27 अक्टोबर पछिको समयमा मङ्गल ग्रहले भने अलिकति चोटपटक, एक्सिडेन्टको, दुर्घटनाको योगहरू, वाहन आदि चलाउँदाखेरि विचार गरेर अगाडि बढ्नुपर्नेछ। विभिन्न गतिविधिबाट तपाईँको सवारी साधनमा चोटपटक, दुर्घटना भएको योगहरू, अलिकति सङ्कटको योगहरू रहेका कारणले बिजुलीसँग सम्बन्धित, अग्निसँग सम्बन्धित समाधानी अपनाउनु पर्नेछ। किनकि राहुले पेटसँग सम्बन्धित परेशानी, चिन्ताहरू, गुप्ताङ्गसँग सम्बन्धित परेशानीहरू उत्पन्न गराउन सक्छ। राहुको समाधान गराउनु होला, राहुको पूजा गराउनु होला, स्वस्ति शान्ति गराउनु होला। यो महिनामा स्वास्थ्यमा खासै त्यति नराम्रो असर त देखिँदैन। फेरि पनि खानपिनमा अलिकति संयमता अपनाउनुपर्छ। शरीरमा मानसिक र आँखो टाउको दुख्ने समस्याहरू, यी विभिन्न कारणहरू रहेका छन्। त्यस कारणले विचार गरेर अगाडि बढ्नुहोला। अब यसैमा गरी प्रेम जीवन, वैवाहिक जीवनको बारेमा मैले चर्चा गर्दैछु। यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने यो महिना तपाईँको शनि षष्ठम भावमा रहनेछन्। यसले प्रेम जीवनमा अलिकति गलतफहमी, शङ्का आदि बाधाहरू छुटिनुपर्ने स्थिति, ब्रेकअप सम्बन्धी अलिकति बढी देखिएको छ। अलिकति तपाईँको आगामा घिउ हाले जस्तै रहन सक्ने देखिन्छ। पञ्चम भावमा ग्रहको नराम्रो प्रतिफल परिणाम, राहु एक केतुको दोस्रो बीचमा भिन्न भिन्न अप्ठ्यारा परिस्थितिहरू, बडा ठुल्ठुला समस्याहरू, जोखिमपूर्ण कामहरू, समझदारीसँग काम गरेर अगाडि बढ्नुपर्छ। लभ लाइफमा बाँधिने योगहरू त देखिएका छन्, प्रेम विवाहको योगहरू छ। बुवा आमाको आशीर्वाद लिएर, विज्ञ व्यक्तिको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ, नत्र चाहिँ अलिकति समस्याहरू उत्पन्न हुन सक्छन्। विवाहसँग सम्बन्धित कुराहरू अगाडि बढाउनको लागि त निकै राम्रो समय छ, तर प्रेम प्रेमिका बीचमा लडाइँ झगडा आदि नगर्नुहोला। उस्तै परे सम्बन्ध विच्छेदको योगहरू स्थिति नआउला भन्न सकिँदैन, मतभेद हुन सक्ने भएको कारणले कुण्डलीमा यहाँ तपाईँसँग जोडिएका ग्रहहरूको उपस्थिति हेर्दाखेरि सूर्य मङ्गल अलिकति निच रहनेछन्। दाम्पत्य जीवनको विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। कुनै पनि समस्याहरू नआउलान् भन्न सकिँदैन। कार्तिक महिना 2025 को हामीले यो 2025 को जुन राशिफल छ अक्टोबर महिना, केही प्रकारका उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँका जीवनमा देखिएका छन्। अब पारिवारिक जीवनको कुरा गर्दैछु मैले। पारिवारिक जीवनमा चाहिँ अलिकति कमजोर नै अवस्था देखिन्छ, सम्बन्ध त्यति राम्रो देखिँदैन। किन भन्दाखेरि 27 तारिकसम्म मङ्गलले तपाईँको त्यति राम्रो प्रतिफल दिँदैन। घर परिवारमा तनावको स्थितिहरू बढी हुन सक्ने, त्यो एउटा एकार्काप्रति भनाभन हुन सक्ने, माहौल बिग्रन सक्ने सम्भावना रहेको छ। त्यसका कारणले गर्दा पारिवारिक जीवनमा समस्याहरू धेरै देखिएका छन्। बृहस्पतिको कारणले यो महिना नतिजा राम्रै भए तापनि पञ्चम भावको दृष्टि तपाईँको शुभ रहन्छ। यो महिनाको लागि कुराकानी गर्दा पारिवारिक जीवनमा बुद्धिको प्रयोग गर्नु, रिसाउनु भने तपाईँको लागि हानिकारक हुन सक्छ। यो महिनामा आफ्नो शोक स्थिति नतिजाहरू पूर्ण हुन सक्ने, भाइबन्धुसँगको सम्बन्धमा रूपमा हेर्दाखेरि तपाईँको केही न केही राम्रो प्रतिफल परिणामहरू हुन सक्ने देखिएको छ। र शनि दशम भावमा दृष्टि तपाईँको भाइबन्दीसँगको कारक ग्रह हुने, यसले अलिकति समाधानीपूर्वक निर्वाह गरेर अगाडि बढ्नुपर्छ, राम्रो नतिजाहरू प्राप्ति गर्न सक्नुहुन्छ। र सदस्यसँगको सम्बन्धमा केही सहयोगहरू लिनुपर्ने योगहरू छन्। गृहस्थी जीवनमा अलिकति समाधानीपूर्वक अगाडि बढ्नुहोला र तपाईँको लागि यो अवस्थामा तपाईँका केही प्रकारका उतार चढावहरू बढी देखिएका छन्। दृष्टिकोणबाट नजरअन्दाज नगर्नुहोला। 27 अक्टोबरपछि मङ्गल ग्रहले चौथो भावमा गृहस्थी जीवनमा अलिकति प्रभावित पारिदिने भयो र तपाईँलाई बिजुलीबाट चल्ने सामग्रीहरूमा पनि अलिकति खराब हुने स्थितिहरू देखिएको छ। समझदारी देखाउनु, काम गर्नु, मान सम्मान आदि गरेर अगाडि बढ्नु, सित्तैमा कुनै चिजहरू स्वीकार नगर्नु, दिनचर्यालाई राम्रो बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। पितातुल्य व्यक्तिको सेवा गर्नु, पूजन गर्नु, आशीर्वाद लिनु, गुरुजनहरूको आशीर्वाद लिनुभयो भने हजुरहरूका लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेको छ। तुला राशिका व्यक्तिहरूलाई 2025 को अक्टोबर महिनामा निकै राम्रो प्रतिफल परिणामहरू देखिएका कारणले गर्दाखेरि निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। भाग्य राम्रो छ। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। अर्को राशिफल।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज सन् 2025 को अक्टोबर महिनाको मासिक राशिफल विशेष गरेर आज जति पनि वृश्चिक राशिको हुनुहुन्छ उहाँहरूको लागि लिएर उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको सुख शान्ति समृद्धिको कामना गर्दै विक्रम सम्वत 2082 साल अहिले चल्दैछ, भाद्र महिना, अब असोज महिना प्रारम्भ हुँदैछ र कार्तिक महिनाको पनि हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। र यो अक्टोबर महिनाको मासिक राशिफलमा वृश्चिक राशिका लागि कस्तो छ यसका बारेमा चर्चा गरौँ। वृश्चिक राशि 2025 को अक्टोबर महिनाको मासिक राशिफल छ। सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अक्टोबर महिना 2025 वृश्चिक राशिका व्यक्तिहरूका लागि लगभग राम्रै देखिन्छ, त्यति नराम्रो त्यति खराब समय चाहिँ देखिँदैन। कहिलेकाहीँ नतिजा अलिकति सूर्य कमजोर राशिमा, मङ्गल अलिकति कमजोर अवस्थामा रहँदाखेरि तपाईँको लागि थोरै लाभ त रहन्छ, उन्नति प्रगति पनि हुन्छ, विदेशबाट पनि धन सम्पत्ति कमाउनुहुन्छ, जोड्नु पनि हुनेछ, राम्रो योगहरू देखिन्छ। तर अक्टोबर महिनापछि सूर्यको गोचर तपाईँको 12औं भावमा जाँदाखेरि तपाईँको लागि यसले अलिकति कमजोर स्थितिहरू, बाधाहरू र अवरोधहरू अलिक बढी ल्याइदिन सक्छ। र अक्टोबर पछिको समयमा द्वादश भावको ग्रहले तपाईँलाई चाहिँ मङ्गलको स्थिति हेर्दाखेरि त्यति अनुकूल त्यति देखिँदैन, तुलनात्मक रूपमा अलिकति नराम्रो प्रभावहरू रहन सक्ने सम्भावना छ। यसले गर्दाखेरि केही प्रकारको बाधाहरूसँग जुझ्नुपर्छ। 27 अक्टोबर पछिको समयमा समय निकै राम्रो मङ्गल ग्रहले वृश्चिक राशिलाई दिनेछन् र 27 अक्टोबर पछिको समयमा बुध ग्रहले पनि तपाईँको लागि हामीले हेर्दाखेरि 3 अक्टोबरसम्म निकै राम्रो लाभ भावमा उन्नति प्रगति गर्छ। 3 अक्टोबरबाट 24 तारिकसम्ममा तपाईँको बिचमा चाहिँ द्वादश भावमा जानेछन्। यसले गर्दा अलिकति कमजोर हुन्छ। तर विदेश बसेर विदेशसँग सम्बन्धित, विदेशमा बसेर विदेशी कम्पनीसँग काम गर्दाखेरि यस राशिका व्यक्तिहरूका लागि निकै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिएको छ। राम्रो अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। अनुकूल र केही क्षेत्रमा व्यापार व्यवसायलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। विभिन्न मानिसहरूसँग उच्च स्तरमा रहन सक्ने योगहरू छन्। शुभ नतिजाहरू हजुरलाई प्राप्ति हुनेछ। 9 अक्टोबरसम्म शुक्रको स्थिति हेर्ने हो भने खासै स्थिति राम्रो देखिँदैन। 9 अक्टोबर पछिको समयमा फेरि तपाईँलाई लाभ, उन्नति, प्रगति निकै शुभ फलको प्रदान गर्ने वृश्चिक राशिका व्यक्तिहरूलाई रहेको छ। व्यापार, व्यवसाय, कल कारखाना, काम जाति जति पनि छन् त्यो क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राम्रो प्रतिफल परिणाम पाउन सक्नुहुन्छ। नतिजा राम्रा देखिएका छन्। शनिको गोचर तपाईँको वक्री अवस्थामा छन्। यसले गर्दाखेरि पनि नराम्रो भनेर देखिँदैन। राम्रै प्रतिफल परिणामहरू आदि लाभ, उन्नति, प्रगतिहरू, अनुकूलताको योगहरू देखिएको छ र यसरी गर्दाखेरि परिणाम राम्रो हुन सक्छ। धेरै ग्रहहरू राम्रा देखिएका छन्। औसत तपाईँको जीवनमा मिलेजुले परिणामहरू आउन सक्ने देखिन्छ। कहिलेकाहीँ तपाईँको केही घटनाहरू परिणाम औसत केही कमजोर अवस्था रहन सक्ने योगहरू छन्। समग्रमा हेर्ने भने उन्नति, प्रगति, सफलता समग्रमा वृश्चिक राशिका व्यक्तिहरूलाई 2025 को अक्टोबर महिनामा त्यति नराम्रो भनेर देखिँदैन। राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलहरूको योगहरू देखिएको छ। भाग्यले पनि तपाईँलाई साथ दिनेछ। त्यसमा कुनै पनि नराम्रा प्रभावहरू खासै देखिँदैनन्। भाग्य निरन्तर उदय हुनेछ भनेर देखिएको छ। अब कर्म क्षेत्रका व्यापार व्यवसायका क्षेत्रमा निरन्तर हेर्ने हो भने 17 तारिकसम्म व्यापार व्यवसाय नोकरी पेसाको क्षेत्रमा लाभ, उन्नति, प्रगति, सफलता तपाईँलाई कई विशेष सङ्ख्या व्यापारहरू कई क्षेत्रबाट ठुलो धनराशि अरबौँ खरबौँ रुपियाँको लाभ हुन सक्ने, प्रमोसन हुन सक्ने, नोकरीमा तपाईँको लागि राम्रो हुन सक्ने, सूर्यले राम्रो राम्रो परिणामहरू दिनेछन्। 17 तारिकसम्म तपाईँले करोडौँ अरबौँ रुपियाँको लाभहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारको बाधाहरू अवरोधहरू तपाईँका जीवनमा देखिँदैन। हर क्षेत्रबाट तपाईँ निरन्तर अगाडि बढ्न सक्ने त्यो सफलता प्रदान गर्ने योगहरू रहेको छ। भूमि भवनको योगहरू रहेको छ। मान सम्मान इज्जतको योगहरू विशेष गरेर रहेको छ। त्यति बेलाको समयमा तपाईँलाई ठुलै लाभहरू आउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यति बेलाको समयमा वृश्चिक राशिका व्यक्तिहरूलाई यो एउटा उत्तम समय, अमृत समान समय हो। 17 अक्टोबर पछिको समयमा तपाईँको सूर्य अलिकति नीच राशिमा प्रवेश गर्ने भएको कारणले जागिर, पेसा, व्यापार, व्यवसायमा केही न केही प्रकारको बाधाहरू, अवरोधहरू र समस्याहरू सिर्जना हुन सक्ने योगहरू रहेको छ। काम बिग्रन सक्छ, तपाईँलाई केही स्थान परिवर्तन गर्ने, केही टाढाको यात्रा हुन सक्ने यी विभिन्न कारणहरू छन्। 17 अक्टोबर पछिको समयमा यथाधिक व्यापारिक यात्राबाट बच्ने, समझदारीसँग काम गर्ने, विदेशबाट विदेशीसँग सम्बन्धित नतिजा राम्रो पाउन सक्नुहुन्छ। केही समझदारीसँग अगाडि बढ्नुभयो भने नोकरी, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित विभिन्न क्षेत्रमा राम्रो राम्रो प्रतिफल परिणाम, व्यापारमा नयाँ नयाँ कामहरू गरेर अगाडि बढ्न सक्ने शुभ प्रतिफल परिणाम आदि भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू र सबै कुराहरूलाई बुझेर अझै राम्रो बनाउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। त्यति बेलाको समय तपाईँको लागि नराम्रो भनेर देखिँदैन। राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलहरू आउन सक्ने योगहरू रहेको छ। घर घडेरी, जग्गा जमिन आदि जोडिन सक्ने सम्भावना रहेको छ। यसका कारणले गर्दाखेरि हजुरको जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। अत्याधिक शुभ फल देखिन्छ र तपाईँले आफ्नो कामलाई बुझेर अगाडि बढ्नुहोला।
आर्थिक अवस्थाको कुरा गर्ने भने यति बेलाको समयमा तपाईको लागि धन सम्पत्तिको विषयमा चाहिँ हेर्ने भने करोडौं अरबौं रुपियाँको लाभहरू कहीँ न कहीँबाट धन सम्पत्ति प्राप्त हुन सक्ने, लाभ उठाउन सक्ने देखिएका छन्। 9 अक्टोबरपछि शुक्र नीच राशिमा जानेछन्। लाभको गोचर तपाईलाई त्यति नराम्रो देखिँदैन, यस प्रकारबाट पनि लाभ उठाउन सक्नुहुन्छ। शुक्र नीच राशिमा जाँदा पनि तपाईले मेहनतको प्रतिफल, परिणामहरू, सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। मेहनतमा रङ रूप लिएर आउनेछ। वहीँ धनभावको समय तपाईको अष्टम स्थानमा रहेका कारणले थोरै कमजोरी हुन सक्छ। बृहस्पतिको गोचरले अलिकति तपाईलाई केही न कुनै न कुनै क्षेत्रमा अलिकति बाधा अवरोधहरू पुर्याउन सक्छ। उच्च स्तरको बचत गर्न सक्नुहुन्छ। यसको मतलब तपाईले आनन्द प्रदान, पैसाको विषयलाई लिएर जोड्ने, जम्मा गर्ने आदि चिजहरू जोड्ने विभिन्न कारक ग्रहहरूका योगहरू बलवान देखिएका छन्। समृद्धिका योगहरू रहेका छन्। सम्पत्तिको योगहरू विशेष गरेर देखिएको छ। मान सम्मानको योगहरू विशेष गरेर देखिएको छ। यति बेलाको समयमा तपाईलाई कुनै प्रकारको हानिकारक देखिँदैन र धेरै उन्नति प्रगति प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यति बेलाको समयमा हामीले समग्रमा हेर्ने हो भने यस राशिका व्यक्तिहरूका लागि आर्थिक पक्ष राम्रो छ। अब स्वास्थ्यको विषयको कुरा गरिरहेको छु मैले। स्वास्थ्यको विषयमा वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना अलिकति कमजोर छ। परिणाम जे जस्तो भए पनि तपाईको जीवनमा अक्टोबर महिना विवाहको लागि विवाहको राशिसँग सम्बन्धित मङ्गल ग्रहकोले स्वास्थ्यमा अलिकति रुगाखोकी, ज्वरो, भाइरल आदि आउन सक्ने योगहरू रहेको छ। त्यसकारणले गर्दाखेरि अलिकति जोगिएर काम गर्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन् र अलिकति जोगिन पनि पर्छ, किनकि तपाईको जीवनमा अलिकति थोरै नराम्रो प्रभावहरूको विषयहरू उत्पन्न हुन सक्छ। स्वास्थ्यमा रुगा खोकी, खुट्टाको ढाडको समस्या, पेटको समस्याहरू, परेशानीहरू, सानोतिनो चोटपटक, योगहरू, दुर्घटनाहरू, यसले चाहिँ अलिकति फोक्सो मुटुसँग सम्बन्धित चिन्ता परेशानीहरू, ब्लड प्रेसरहरूसँग सम्बन्धित, रोगसँग सम्बन्धित अलिकति यो लापरवाही नगर्नुहोला। अलिकति डाक्टरलाई पनि देखाएर अगाडि बढ्नुहोला। विभिन्न कारणहरू अलिकति समस्याहरू हुन सक्ने योगहरू रहेको छ। विवाहको राशि समय तपाईँको लागि अलिकति यसले चाहिँ त्यति राम्रो देखाउँदैन, बाधाहरू बढी देखाएको छ, समस्याहरू बढी देखाएको छ, विवाहसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा जति पनि वृश्चिक राशिको हुनुहुन्छ स्वास्थ्यको हिसाबले त्यति राम्रो छैन। अनि 17 अक्टोबरसम्म त अनुकूल नै रहन्छ, राम्रै रहन्छ। 17 अक्टोबर पछिको समयमा अलिकति झनै बाधाहरू स्वास्थ्यमा अनेक प्रकारको ध्यान दिएर अगाडि बढ्नुपर्छ, महत्त्वपूर्ण हुन सक्छ। तपाईँको विशेष गरेर पेटसँग सम्बन्धित धेरै प्रकारका योगहरू, चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको योगहरू देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवनको बारेमा वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना तपाईँको लागि चरण अष्टम स्थानमा कमजोर स्थिति भएको कारणले 9 अक्टोबरसम्म प्रेम जीवनमा कारक शुक्रले प्रेम प्रसङ्गमा त अनुकूल भने त्यति देखिँदैन, किनकि यहाँ चाहिँ तपाईँको नेगेटिभ र नकारात्मक प्रभाव हुनसक्छ, मनमुटावको स्थिति हुनसक्छ, सम्बन्ध विच्छेदको योगहरू छ र फलस्वरूप तपाईँको लागि प्रेम जीवनमा या शनिको कारणले गर्दाखेरि नीच अवस्थाको आदि जसको कारणले गर्दाखेरि तपाईँलाई धेरै प्रकारका बाधाहरू, अवरोधहरू निर्माण गरिदिन सक्छ। विवाहसँग सम्बन्धित अगाडि बढाउनका लागि तपाईँले आफूलाई पनि धैर्यता गर्नु पर्यो, रिसमा आउनु भएन, आवेशमा आउनु भएन। वैवाहिक जीवनको कुराहरूलाई राम्रोसित बुझ्नु पर्यो, समाधानीपूर्वक अगाडि बढ्नु पर्यो, सुरक्षित राख्नु पर्यो, किनकि शुक्र ग्रहले पनि त्यति राम्रो देखाएको छैन र त्यति बलियो छैन, किनकि यो महिनामा अलिकति ग्रहहरू कमजोर देखिएका छन् र यसमा मिलेजुले परिणामहरू, मध्यम स्थितिहरू, केही फस्न सक्ने सम्भावनाहरू, अलिकति अवरोधहरू, बाधाहरू विशेष गरेर देखिएका छन्। यसमा तपाईँ जोगिनु नै राम्रो हुनेछ। ठुलो नोक्सान हुन सक्ने योगहरू रहेका छन्, त्यसमा जोगिनु होला, कुरा काट्नेबाट जोगिनु होला र सहयोग लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनसक्छ। किनकि यो अक्टोबर महिनामा पारिवारिक जीवनमा लगभग तपाईँको राम्रै परिणाम छ। परिवारमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, पूजापाठ, हवनहरू आदि कार्यहरू हुन सक्ने देखिन्छन्। बृहस्पति तपाईँको पहिलो भावमा रहेर केही ठुलो समस्या त पर्ने छैन। महिनामा सुरुमा केही समस्याहरू रहन सक्ने देखिन्छन्। बृहस्पतिको गोचरले गर्दा केही समस्याहरू पर्न सक्छ, सानोतिनो विगतका समस्याहरू उत्पन्न हुन सक्छ। त्यसकारणले भाइ बन्धुसँगको सम्बन्धमा तपाईँको लागि केही नराम्रो प्रभावहरू, मङ्गल ग्रहको गोचरले गर्दा समझदारी, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको अलिकति कमजोर अवस्था देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना चाहिँ तपाईँको पनि अलिकति उथलपुथल, अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू 17 तारिक पछिको जीवनमा धेरै परेशानीहरू आउन सक्छन् र बीचमा चाहिँ केही ठिक भए पनि कई प्रकारको समस्याको सामना गर्नुपर्छ। गृहस्थी जीवनमा पनि विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन्। प्रतिदिन हनुमान चालिसाको पाठ गर्नुहोला, हनुमानजीको मन्दिरमा गएर प्रसाद चढाउनुहोला, नियमित रूपमा तपाईँले पूजा गर्नुहोला, केसरको टीका लगाउनुहोला, मन्दिरमा जानुहोला। शनिबारको दिनमा बग्दै गरेको पानीमा 400 ग्राम जति धनियाँ बगाइदिनुहोला। यसले गर्दाखेरि हजुरहरूको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि हुनेछ, भाग्यले पनि साथ दिनेछ, नयाँ नयाँ चिजहरूको प्राप्ति हुने आदि योगहरू रहेका छन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु।
यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यो भिडियोबाट बिदा चाहन्छु। राधे राधे, जय श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विशेष गरेर अक्टोबर महिनाको मासिक राशिफल कन्या राशिको लागि लिएर उपस्थित भइसकेको छु। कन्या राशिका लागि 2025 अक्टोबर महिना कस्तो छ त यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अक्टोबर महिना 2025 मा कन्या राशिका व्यक्तिहरूका लागि यो मध्यम अवस्थाको योगहरू देखिएको छ, किनकि धेरै प्रकारको उतार चढावहरू, बाधाहरू र अवरोधहरू, समस्याहरू र सङ्कटहरू निकै आउन सक्ने सम्भावना छन्। सूर्यको गोचर त्यति अनुकूल देखिएको छैन, त्यति राम्रो देखिएको छैन। त्यसले गर्दाखेरि सूर्यबाट पाउने जुन पोजिटिभ एनर्जीहरू हो त्यो तपाईँको लागि कम भएर जान सक्छ। कई प्रकारका बाधाहरू, अवरोधहरू र समस्याहरू र सङ्कटहरू उत्पन्न हुन सक्छन् र कई आशाहरू मर्न सक्छन् र सोचेको कार्यहरूमा ढिलो हुन सक्छ, कामहरू नबन्न सक्छ, केही परिस्थितिहरू तपाईँको लागि अवरोधहरू आउन सक्ने भएका कारणले हरेक कामहरू गर्दाखेरि विचार गरेर, बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने योगहरू छन्। सूर्यबाट तपाईँले त्यति राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुने छैन। तेस्रो घरमा यसले गर्दाखेरि मङ्गलको अधिकांश तपाईँको बाधाहरू, अवरोधहरू, समस्याहरू, कमजोर स्थितिहरू बनाउन सक्छ र यो गोचरले चाहिँ तपाईँलाई त्यति राम्रो प्रतिफल नदिने भएको कारणले गर्दाखेरि कन्या राशिका लागि 2025 को अक्टोबर महिनामा केही उतार चढाव छन्। अब यहाँ 27 अक्टोबरसम्ममा तपाईँलाई चाहिँ अधिकांश मङ्गल ग्रहले भने सुफल, राम्रो प्रतिफल परिणामको प्रदान गरिदिनेछ। बीचमा चाहिँ तपाईँलाई जब मङ्गलले केही बाधाहरू ल्याइदिन सक्छ। अर्को कुरा चाहिँ बुध ग्रहले तपाईँको 3 अक्टोबरसम्ममा अत्यन्त राम्रो प्रतिफल दिनेछन्। 3 अक्टोबरदेखि 24 अक्टोबरसम्ममा तपाईँको दोस्रो घरमा रहनेछन् र 24 अक्टोबरपछि बुधले चाहिँ तपाईँलाई धेरै नै राम्रो अनुकूल दिनेछ। यो बेलामा ग्रहहरू अलिकति खराब छन्, तपाईँको त्यति राम्रो छैन, सोचे जस्तो हुँदैन र विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू बीचमा आइराख्न सक्छन्। दशौं घरको ग्रहले अलिकति कमजोर बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि यस भावमा रहेर तपाईँलाई त्यति राम्रो प्रतिफल परिणाम सोचे जस्तो नहुन सक्ने सम्भावना रहेको छ। यसलाई विशेष गरेर हजुरहरूले विचार गर्नुपर्नेछ। 9 अक्टोबर शुक्र ग्रहले तपाईँको 12औं घरमा रहनेछन्। यसले गर्दाखेरि 12औं घरमा रहँदाखेरि सामान्यतः रूपबाट शुक्रबाट तपाईँले चाहिँ केही न केही विदेशसँग, विदेशी कम्पनीसँग केही राम्रो प्रतिफल परिणाम आशा गर्न सक्नुहुन्छ। धन सम्पत्तिको वृद्धि हुनेछ। शनि सातौं घरमा रहनेछन्, मीन राशिमा आफ्नै नक्षत्रमा रहनेछन्। त्यसले अनुकूल परिणाम शुभ फल चाहिँ दिन सक्छ। तर पति र पत्नी बिचमा चाहिँ अलिकति बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू निर्माण गर्न सक्छ। त्यसले जोगिनुहोला। राहुले सामान्यतः रूपबाट अनुकूल परिणाम दिन सक्ने देखिन्छ। विशेष गरेर तपाईँको दोस्रो घरबाट राहुले अनुकूल परिणाम जस्तै धन सम्पत्ति, बचत, सेभिङको लागि, अचानक केही लाभको लागि, उन्नतिका लागि, प्रगतिका लागि यसले गर्न सक्छ। केतु र शुक्रको प्रभावले चाहिँ यसले चाहिँ त्यति राम्रो प्रतिफल परिणाम दिने छैन। अलिकति केतु खराब भएको छ र केही तपाईँले समस्याको सामना गर्नुपर्छ। 12औं घरमा विभिन्न ग्रहहरू रहँदाखेरि यसले चाहिँ तपाईँको आफ्नै नक्षत्रमा, शुक्र आफ्नै नक्षत्रमा रहे पनि तपाईँको बिचमा चाहिँ शुक्रले चाहिँ विदेशी कम्पनीसँग, मल्टिनेसनल कम्पनीसँग, विदेशी एनजिओसँग तपाईँलाई धेरै प्रकारको लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्ने योगहरू देखिएको छ। साथमा चाहिँ यो बेलामा धेरै प्रकारका सफलता पनि देखिएका छन्। मध्यम स्थितिहरूका योगहरू देखिएका छन्। अनुकूलताका सफलताका योगहरू पनि देखिएका छन्। राम्रो राम्रो उन्नति प्रगतिका योगहरू पनि देखिएका छन् र तपाईँले चाहिँ केही न केही नयाँ कामहरू भने सुरुवात गर्न सक्नुहुन्छ। अब कार्यस्थलको कुरा गर्ने हो भने व्यापार व्यवसाय जुन तपाईँको छ कन्या राशिका व्यक्तिहरूलाई 2025 मा करियरको दृष्टिकोणबाट तपाईँलाई धेरै नै राम्रो देखिन्छ है। जस्तै व्यापार गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, कुनै यस्ता कामहरूमा निकै सफलताहरू प्राप्ति गर्न सक्नुहुनेछ। जुन कामको लागि तपाईँले समय बनाउनु भएको छ त्यो तपाईँको लागि राम्रो छ। व्यापार होस्, व्यवसाय होस्, कुनै पनि अवस्थामा तपाईँले हदभन्दा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसामा पनि राम्रो छ र तपाईँको कामहरू पनि बनेर जानेछन्। 3 अक्टोबरबाट 24 अक्टोबरको बीचमा बुध ग्रह दोस्रो भावमा रहँदा तुलनात्मक रूपमा जो रोजगारीका क्षेत्रमा हो, रोजगारी सिलसिलामा पनि तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू बुधले गर्दाखेरि तपाईँलाई शुभ समाचार सुन्न पाइने, जागिर पेसामा प्रमोसन, तपाईँको छैठौँ घरको स्वामी शनि वक्री हुने भएको कारणले रोजगारका बाटोहरूमा समस्या त आउन सक्छ, लक्ष्य पुरा गर्नमा ढिलाइ हुन सक्छ, कुनै पनि बाटोमा भेटिन सक्नेछन्, तर आफ्नो लक्ष्यमा पुगेर सफलता तपाईँ सक्षम हुन सक्ने व्यापार व्यवसायको क्षेत्रबाट देखिएको छ। यसको दृष्टिकोणबाट यो महिना औसत तपाईँको औसतभन्दा थोरै राम्रो परिणामहरू आउन सक्ने देखिन्छ। तपाईँले पहिले नै जे गरिरहनु भएको छ त्यसलाई चाहिँ धेरै राम्रो दिशामा लैजान सक्नुहुन्छ, तर धेरै प्रयोगहरू पनि गर्नु या नयाँ ठुलो कुनै सम्झौता गर्नु जोखिमपूर्ण हुन सक्छ। त्यसले अब यदि तपाईँ कन्या राशिको हो भने कुनै व्यापार गर्न खोज्नु भएको छ, कुनै नयाँ कामहरू गर्न खोज्नु भएको छ, ठुलै इन्भेस्ट गर्न खोज्नु भएको छ भने जोगिनु होला, विचार गर्नु होला, कागजी रूपमा गर्नु होला, कानुनीको रूपमा गर्नु होला, मान्छेलाई चिन्नु होला, आफ्नो डकुमेन्टहरू पढ्नु होला, फेरि मात्र गर्नु होला। किनकि समझदारीपूर्वक काम गर्नुपर्ने स्थिति छ, नत्र व्यापार व्यवसायमा जोखिम लिँदाखेरि तपाईँको समस्या पर्न सक्ने ठुलै केही प्रभावहरू रहन सक्छन्। आर्थिक स्थितिको कुरा गरौँ भने आर्थिक स्थितिमा हामीले समग्रमा तपाईँको पैसा, बचत, सेभिङ आदि लाभको बारेमा चर्चा गर्ने हो भने यस राशिका व्यक्तिहरूलाई नाफा चाहिँ धेरै नै छ, तर नकारात्मक ग्रहको प्रभावहरूले कारणले गर्दाखेरि यो महिनामा धनको विषयमा चाहिँ अलिकति केही न केही फस्ने या अरूले खाइदिने, दिएको पैसा फिर्ता नहुने आदि कारकहरू हुन सक्छन्। र दोस्रो घरको ग्रह बृहस्पति तपाईँको नाफा गोचर घरमा गएर राख्दाखेरि यसले चाहिँ अनुकूल परिणाम चाहिँ बृहस्पतिले चाहिँ बचत, सेभिङ, इन्कमका स्रोतहरू बढाइदिनेछन्। विभिन्न अझ व्यापार र व्यवसाय गर्नेहरूका लागि नोकरीमा भन्दा पनि व्यवसाय मार्फतबाट तपाईँले धेरै राम्रो नाफाहरू कन्या राशिका व्यक्तिहरूले कमाउन सक्नुहुन्छ र यो गोचरले तपाईँलाई चाहिँ बलियो पनि बनाउनेछन्। कतै न कतैबाट तपाईँलाई धन लाभ योगहरू भनेको छ, वरपरका चिजहरू बलिया बनाउन सकिने देखिन्छ। यसै गरी धनको ग्रहको ग्रहले शुक्रसँग सम्बन्धित भएको कारणले 12औं घरमा रहेका छन्। सार्वजनिक वस्तुहरू किन्नमा पैसा खर्च हुन सक्ने सम्भावना रहेको छ। केही खर्चहरूका बेकार हुन सक्छन्, अरूलाई बुझेर अगाडि बढ्नुपर्नेछ। केही खर्चहरू तपाईँको लागि नराम्रो पनि हुन सक्छ। 9 अक्टोबर पछिको समयमा शुक्र ग्रहले तपाईँलाई धेरै राम्रो प्रतिफल परिणाम, शुभफल, मान सम्मान, इज्जत, धन खर्च भए पनि आर्थिक दृष्टिकोणबाट धेरै नै अनुकूलता देखिएको छ र राम्रो राम्रो प्रतिफल परिणाम देखिएको छ। औसत राम्रो पनि देखिएको छ। यो महिनामा हामीले समग्रमा हेर्दाखेरि पैसाको बारेमा कुरा गर्दाखेरि तपाईँलाई त्यति नराम्रो भनेर देखिँदैन, धेरै ठाउँबाट धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। अब स्वास्थ्यको विषयको कुरा गरौँ भने स्वास्थ्यको विषयलाई लिएर हेर्ने भने विशेष गरेर यो महिना तपाईँको लागि अक्टोबर महिना स्वास्थ्यको दृष्टिकोणबाट धेरै नै राम्रो छ। कन्या राशिका व्यक्तिहरूलाई त्यति नराम्रो रोग बिमारको योगहरू देखिएको छैन। लग्नको स्वामी राशि स्वामी बुध अक्टोबर महिना 24 तारिकसम्ममा अनुकूल भएका कारणले यो महिना लगभग स्वास्थ्यको लागि धेरै नै राम्रो छ। 24 तारिकपछि बुध अलिकति कमजोर रहनेछन्, त्यसले गर्दाखेरि सानातिना समस्या स्वास्थ्य, मुटुसँग सम्बन्धित, फोक्सोसँग सम्बन्धित आदि साससँग सम्बन्धित समस्याहरू हुन सक्छन्। 24 अक्टोबर पछिको समाधान रहनुपर्छ। बक्री शनिले गर्दाखेरि गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू आदि हुन सक्छन्। ढाडको समस्या, तल्लो भागमा समस्या भएका कारणले सजग रहनुपर्ने स्थिति स्वास्थ्यमा देखिएको छ। औषधि सेवन गर्नु, डाक्टरको सल्लाह सुझाव लिनु तपाईँको लागि उपयुक्त हुनेछ। र राहुको षष्ठौँ घरमा रहेका कारणले तपाईँलाई यति बेलाको समयमा विभिन्न बाधाहरू भ्रमित पर्न सक्ने योगहरू छन्। चाँडै तपाईँ भ्रम टुट्ने पनि छ, फेरि साँच्ची नै तपाईँको लागि कुनै रोग प्रभावहरू आदि बाधाहरू अवरोधहरू पनि रहन सक्छन्। यो महिनाको लागि स्वास्थ्यको लागि विशेष तपाईँले विचार गरेर अगाडि बढ्नुपर्छ। सूर्यबाट तपाईँको लागि कुनै विशेष सहयोग मिल्ने देखिँदैन, त्यस कारणले गर्दाखेरि हजुरहरूले योगा साधना, मेडिटेसन, खानपिन, डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। यदि सूर्य खराब छ भने सूर्यलाई जल चढाउनुहोस्, सूर्यदेवको पूजा गर्नु, सूर्यलाई मन्त्र जप गर्नुहोला। यसले गर्दाखेरि सूर्य पोजिटिभमा आउनेछन्, तपाईँलाई धेरै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्छ। अब मैले प्रेम जीवन, वैवाहिक जीवनको बारेमा चर्चा गर्दैछु। यो समयमा चाहिँ तपाईँको प्रेम जीवन, वैवाहिक जीवन कन्या राशिका व्यक्तिहरूलाई विशेष गरेर अक्टोबर महिना तपाईँको राम्रो देखिएको छ। यसले चाहिँ त्यति नराम्रो देखिँदैन। फेरि पनि बिचबिचमा अलिकति शनि ग्रहको कारणले गर्दा शनिले पञ्चम भावमा हेरेका छन्, केही न केही तपाईँको मनमुटावको स्थिति, बिना कारणले झगडा, जिद्दीपन, कलह, झगडाको स्थिति प्रेम प्रेमिकाको बिचमा उत्पन्न हुन सक्छ, जसले गर्दाखेरि त्यति अनुकूल नहुन सक्छ। त्यस कारणले एकअर्कालाई बुझ्ने आदि विशेष गरेर दिनुहोला। पति र पत्नी बिचमा पनि शनिले अलिकति नराम्रो बनाउन सक्छन्। प्रेम जीवन, व्यक्तिगत जीवनमा एकअर्काको भावनात्मक रूपमा ठेस पुर्याउने कार्य गर्नुभयो भने तपाईँको जोखिमपूर्ण हुन सक्छ। त्यसले गर्दाखेरि तपाईँको जोगिएर काम गर्नुपर्छ। बृहस्पतिले तपाईँको पाँचौँ घरमा रहनेछन्। केही प्रेममा अनुकूलता ग्राफहरू बढ्दै जानेछन्। यो महिनाको दोस्रो भावमा विवाहित महिलाहरूका लागि विशेष सम्मान गरेर अगाडि बढ्नुहोला र यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको लागि राम्रो छ र विवाह गर्न चाहनेहरूका लागि कुरा चल्न सक्छ। अर्कोतर्फ यदि तपाईँ विवाहित हुनुहुन्छ भने जीवनका कुनै पनि कुराहरू तपाईँको यस विषयमा मिश्रित परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। र सातौँ घरमा मार्गीको स्थानले शनिले स्थिति तपाईँको खुसी आउन सक्ने देखिन्छ। कमजोर अवस्था पनि देखिन्छन्। यो महिनाको दोस्रो भावमा सप्तम घरको स्वामी बृहस्पतिको उच्चारणलाई केन्द्रबिन्दु बनाएर यस्तो अवस्थामा तपाईँका विभिन्न क्षेत्रहरूमा भिन्नता प्रभावहरू रहन सक्ने देखिन्छ। दोस्रो भावले गर्दा तपाईँको जीवनमा धेरै अनुकूलता, खुसीहरू, शान्तिहरू यो महिनामा विशेष गरेर वैवाहिक मामिलामा राम्रै देखिएको छ र मिश्रित परिणामहरूको प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। सुख शान्ति समृद्धिको योगहरू पनि धेरै देखिएको छ। सफलता पनि प्राप्ति गर्न सक्नुहुन्छ आदि विभिन्न कारक योगहरू देखिएका छन्। हतारमा कुनै पनि निर्णय नलिनुहोला, राम्रोसँग अगाडि बढ्नुहोला। अब मैले पारिवारिक जीवनमा कन्या राशिको बारेमा चर्चा गर्दैछु। कन्या राशिका व्यक्तिहरूलाई अलिकति सावधानी, पारिवारिक जीवनमा अधिकांश लडाइँ झगडा, मनमुटावको स्थिति, घरमा कोही रोग बिमारहरू अलिकति बढी हुन सक्ने सम्भावना अलिक बढी नै देखिएको छ। त्यसका कारणले गर्दाखेरि सानोतिना समस्या आइराख्न सक्छन्।
लापरवाही, नराम्रो शब्द, तितोपनहरू नगर्नुहोला। कुनै पनि तरिकाले सकेसम्म अशब्दको प्रयोग गर्नबाट जोगिनुपर्छ, रिसलाई कायम गर्नुपर्छ। किनकि यो पहिलो स्थानमा पनि बृहस्पतिले पाँचौँ भावमा, दोस्रो भावमा, यसले अलिकति के कस्तो छ भन्दाखेरि पारिवारिक सद्भाव कायम राख्न अति आवश्यकता छ। बस अशब्द नबोल्ने, मनलाई नियन्त्रण राख्ने, वाद विवादमा नरहने, दाजुभाइ दिदीबहिनी सबैलाई प्रेम गरेर अगाडि बढ्ने, आपसमा सन्तुलन कायम गर्नुपर्छ र यदि कुनै वाद विवादहरू छन् भने जोगेर अगाडि बढ्नुपर्छ। किनकि यहाँ चाहिँ तपाईँको सानातिना समस्या, बाधाहरू, अवरोधहरू, व्यवसायिक काम कर्महरूमा तपाईँको लागि अलिकति नराम्रो प्रभावहरू देखिएका कारणले विचार गरेर अगाडि बढ्नुपर्नेछ। यस समयमा तपाईँले गुड, चना आदि विशेष गरेर तपाईँले दान गर्नुहोला। अनि यो महिनामा गुड र चना चाहिँ सेवन नगर्नुहोला। सन्ध्या स्नान आदि गरिसकेपछि तपाईँले चाहिँ नियमित रूपमा भगवान बिहान स्नान गरिसकेपछि तुलसी माताको जल चढाउने, कुमकुम मिसाएर पानी चढाउने, सूर्यदेवलाई जल चढाउने, नियमित रूपमा हनुमान चालिसाको पाठ अवश्य नै गर्नुहोला। यसले गर्दाखेरि तपाईँको लागि धेरै राम्रो कन्या राशिका व्यक्तिहरूलाई सफलता, उन्नति, प्रगतिहरू आदि प्राप्त गर्न सक्नुहुन्छ। नत्र कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँलाई आउन सक्छन्। यो थियो विशेष गरेर कन्या राशिको लागि। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही कुराहरू सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधेश्याम भन्दै भन्दै म अर्को राशिफल फेरि तुला राशि लिएर आउनेछु कन्यापछि। सबै
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन।
नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूका लागि 2025 अक्टोबर महिनामा धनु राशिका लागि कस्तो रहन्छ र के कस्तो सफलता, असफलता, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू के कस्ता रहेका छन्, समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्नुहोला। राधेश्याम, हर हर महादेव। आउनुहोस्, आज हामी धनु राशिको बारेमा चर्चा गर्नेछौँ। अक्टोबर महिना 2025 को मासिक राशिफल अनुसार अक्टोबर महिना धनु राशिका व्यक्तिहरूका लागि जीवनकै सबैभन्दा राम्रो समयको उन्नति, प्रगति, सुख र शान्ति, समृद्धिको योगहरू रहेको छ। साथमा चाहिँ तपाईँको 27 अक्टोबरसम्ममा दशौं घरमा रहेका मङ्गल ग्रहले तपाईँलाई अति राम्रो प्रतिफल, परिणाम, राज्य, सुख, भोग र कुलदेवको योग निर्माण गरेर तपाईँको राम्रोभन्दा राम्रो प्रतिफल दिँदै हुनुहुन्छ। 17 तारिकपछि सूर्य ग्रह जुन लाभ घरमा रहनेछन्, यसले अनुकूल अवस्थाको न्यूनत फलहरू तपाईँलाई प्रदान गर्नेछन्। अनलाइन, डिजिटल, स्टक मार्केट आदिबाट राम्रो योगहरू छ। सूर्य हदसम्म तपाईँलाई राम्रोभन्दा राम्रो प्रतिफल परिणामको वृद्धि गर्नेछन्। अनुकूलको योगहरू देखिन्छ। यो लाभ घरमा रहेका कारणले तपाईँको जीवनमा प्रगतिहरू हुनेछ, सफलताहरू प्राप्ति हुनेछ, कुनै पनि कमी कमजोरीहरू देखिने छैनन्। र तपाईँको 3 अक्टोबरबाट बुधसम्म तपाईँको दशौं घरमा रहनेछन्। त्यसपछिको समयमा 3 अक्टोबर पछिको समयमा बुध ग्रह 24 अक्टोबरसम्ममा तपाईँको लाभ घरमा रहनेछन्। यसले गर्दाखेरि जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूका लागि जीवनकै सफलता, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धन आदि, व्यापार, व्यवसाय, यात्रा लगायत धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेको छ। धेरैजसो ठाउँमा तपाईँलाई अनुकूल परिणामको प्राप्त गर्न सक्नुहुन्छ। यो महिनाभरि हामीले धनु राशिका व्यक्तिहरूलाई सफलतै सफलताको योगहरू, उच्च स्थानका योगहरू देखिएका छन्, मान सम्मानको योगहरू छ। बृहस्पतिले पनि तपाईँलाई अनुकूल परिणामको फल वृद्धि गर्नेछन् भने साथमा चाहिँ तपाईँले सोचेभन्दा राम्रो प्रतिफल परिणाम प्राप्त गर्न सक्नुहुन्छ। शुक्रको गोचरले गर्दाखेरि तपाईँको यो 9 अक्टोबरसम्ममा शुक्र तपाईँलाई पनि धेरै राम्रो प्रतिफल, यति करोडौँ अरबौँ रुपियाँ लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्तिहरू प्राप्ति गर्न सक्ने त्यस्तो योगहरू देखिन्छ। 9 अक्टोबरपछि शुक्र चाहिँ अलिकति कमजोर रहनेछन्। शुक्रले त्यति राम्रो गर्न सक्ने छैनन्। त्यसमा चाहिँ तपाईँले देवीको पूजा या चण्डीपाठहरू गराउँदा राम्रो हुन्छ। चौथो स्थानमा शनिका कारणले तपाईँको यो नक्षत्रमा आफ्नै नक्षत्रमा रहनेछन्। तपाईँले त्यति ठुलो आशा शनिबाट आशा नगर्नुहोला। राहु, केतु, शनि र शुक्रको अलिकति स्वस्ति शान्ति गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। कमजोरी परिणामहरू समाप्त हुनेछन्। धेरैजसो क्षेत्रमा तपाईँ सफल बन्न सक्ने राम्रो प्रभावहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा सफलता प्राप्ति गर्न सक्ने हदसम्म धेरै राम्रो योगहरू देखिएको छ। भाग्य उदय हुनेछ। कार्यस्थल, व्यापार, व्यवसायको क्षेत्रमा समग्रमा हेर्ने भने जति पनि पूजनीय गुरु, माता पिता, प्यारे दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो बेलामा चाहिँ तपाईँको लागि निकै अनुकूल परिणाम, शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। राम्रो राम्रो काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा मान सम्मान, व्यापार, व्यवसाय धेरै राम्रा योगहरू छन्। सुख र शान्ति समृद्धिको वृद्धि हुनेछ। व्यापारमा सफलता प्राप्ति हुनेछ। 3 अक्टोबरबाट 24 अक्टोबरसम्म बुध तपाईँको लाभ घरमा रहेर तपाईँलाई अनुकूल फलको वृद्धि गर्नेछन्। जागिर, पेसा विभिन्न पक्षबाट राम्रो प्रतिफल परिणाम वृद्धि हुनेछ। नाफा कमाउन सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू हटेर त्यहाँ चाहिँ कुनै पनि रहने छैनन्। र यसै गरी तपाईँको 24 अक्टोबरसम्म बुधले चाहिँ अलिकति 24 अक्टोबरपछि चाहिँ बुध अलिकति कमजोर रहने भएको कारणले व्यापारका क्षेत्रमा केही स्थिरता आउन सक्ने सम्भावना छ। त्यति बेलाको समयमा तपाईँले कारोबार गर्दाखेरि विचार गरेर गर्नुपर्ने स्थिति देखिएको छ। कोही कुनै प्रकारको जोखिम र बाधाहरू नलिनुहोला र व्यापार व्यवसायका क्षेत्रबाट यात्रा सकेसम्म रोकिन सक्छ भन्ने कुरा छन्, तर फेरि पनि तपाईँले यात्रा गर्नुभयो भने धेरै महत्त्वपूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। समाधानीपूर्वक काम गरेर अगाडि बढ्नुहोला, अनुकूल रहनेछ। यस अवधिमा रोजगारको क्षेत्रमा तपाईँको असन्तुष्टि देखिन सक्छ, किनकि तपाईँका ग्रहहरू बुध ग्रह, शुक्र ग्रह, शनि र राहु केतुले भने प्रभाव पार्न सक्छ। एकातिर शनि अढाईको दशा चलेको छ, साथमा त्यति अनुकूल नरहने भएको कारणले तपाईँले ग्रहको स्वस्ति शान्ति गर्दा जीवनमा धेरै राम्रो सफलताहरू, उन्नतिहरू, प्रगतिहरू, सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। र धनु राशिका व्यक्तिहरूलाई यति बेलाको समयमा प्रमोसन, विदेश, स्वदेश आदि क्षेत्रबाट पनि लाभ, उन्नति, प्रगतिहरूका योगहरू धेरै देखिएका छन्। अब आर्थिक पक्षको कुरा गर्दैछु मैले। आर्थिक पक्षको कुरा गर्दा धनु राशिका व्यक्तिहरूलाई लाभ घरको स्वामी शुक्रले पनि तपाईँलाई धेरै राम्रो उन्नति, प्रगति, अनलाइन, डिजिटल, मल्टिनेसनल कम्पनीहरू कै स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। यसले गर्दाखेरि तपाईँलाई राम्रो राम्रो प्रतिफल परिणाम प्राप्ति हुन सक्छ र समर्थन तपाईँको राम्रो देखिन्छ। लाभ घरको स्वामीले औषध रूपमा राम्रो प्रतिफल परिणाम, उन्नति, प्रगति, शुभ सफलताहरू आदि दिइरहनेछन्। यसका कारणले गर्दा भाग्य छिटो चम्कनेछ। तपाईँको लागि राम्रो प्रतिफल परिणाम, शुभ फलको योगहरू देखिएको छ। साथै दोस्रो घरमा अलिकति कमजोर ग्रहका कारणले स्थिति नराम्रो भए पनि जीवनमा सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ। आर्थिक उन्नति प्रगतिका योगहरू छन्, जीवनमा सफलताको योगहरू छ। कुनै पनि नराम्रो प्रभावहरू देखिँदैन। धेरै कुराहरूमा परिवर्तन आउन सक्ने योगहरू पूर्ण रूपमा देखिएको छ र पैसाको कमी चाहिँ रहने छैन। धेरै ठाउँबाट धन आर्जन गर्न सक्ने योगहरू विशेष गरेर धनु राशिका व्यक्तिहरूलाई रहेका छन्। धनु राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको बारेमा कुरा गर्ने भने स्वास्थ्यमा अलिकति मध्यम अवस्था छ र तपाईँको लागि नराम्रो त छैन, अन्य राशिको भन्दा धनु राशिलाई धेरै राम्रो छ। यो महिनामा लग्नको स्वामी, राशि स्वामी बृहस्पति तपाईँको सप्तम स्थानमा रहँदाखेरि स्वास्थ्यमा पूर्ण बल प्राप्ति हुनेछ, जुन तपाईँको लागि अनुकूल समय हो। यसले भाग्य उदय गर्नेछ। आलस्य निम्ताउन सक्छ, तर आलस्यलाई अलिकति तपाईँले विचार गरेर अगाडि बढ्नुहोला, आलस्यलाई त्याग गर्नुहोला। स्वास्थ्यमा राम्रो छ, कुनै पनि ठुलो प्रकारको समस्या आउने छैन। रोगबाट तपाईँ बच्न सक्नुहुन्छ, मान सम्मान आदि प्राप्ति गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै बिरामी पर्नुभयो भने छिटो निको हुने सम्भावना धेरै नै देखिएको छ। यो महिनामा देवगुरु बृहस्पति तपाईँको आठौँ भावमा उचित स्थानमा गोचर गर्नेछन्। यसले गर्दाखेरि मान सम्मान, इज्जत, धनको वृद्धि भइराख्नेछ। साथमा चाहिँ तपाईँको अर्को कुरा स्वास्थ्यमा त्यति नराम्रो प्रभाव पनि देखिएको छैन। धनु राशिका व्यक्तिलाई देवगुरु बृहस्पति उच्च राशिमा भएका कारणले तपाईँको स्वास्थ्यमा राम्रो भएर उन्नति भएर जानेछ। यदि रोग बिमारबाट पीडित हुनुहुन्छ भने पनि राम्रो भएर जानेछ। सबै कुराहरू अनुकूल हुनेछन्। स्वास्थ्यका कारक सूर्य ग्रहलाई चाहिँ हेर्ने भने अलिकति कमजोर भएको कारणले सूर्यदेवलाई दैनिक रूपमा जल चढाउनुहोला, सूर्यको पूजा गर्नुहोला। यसले तपाईँलाई ऊर्जा, आँट र बल पराक्रमको वृद्धि हुनेछ र नराम्रो अवस्थाहरू, खराब अवस्थाहरू अन्त भएर जानेछ भने राम्रो पोजिटिभ एनर्जीहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। यो महिनाको विशेष गरेर अत्यन्त शुभ फलहरू हजुरले प्राप्त गर्न सक्ने यस्तो योगहरू विशेष गरेर देखिएको छ। अनि यसै गरी हामीले प्रेम जीवन, वैवाहिक जीवनको बारेमा कुरा गर्ने हो भने प्रेम जीवन, वैवाहिक जीवनको अति उत्तमको योगहरू छ। साथमा चाहिँ तपाईँको धेरैजसो अनुकूल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। पाँचौँ घरको स्वामी मङ्गलले तपाईँलाई अनुकूल परिणाम दिनेछन्। सामान्यतः रूपबाट तपाईँको जीवनमा धेरै प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा धेरै राम्रो छ। यदि विवाह भएको छैन भने विवाह हुनेछ। प्रेम जीवनमा जोडिने योगहरू छन्। आक्रोशताका भावहरूलाई त्याग गरेर अगाडि बढ्नुहोला। यसबाहेक जीवनमा कुनै पनि ठुलो नकारात्मक भन्ने देखिँदैन। प्रेमको जीवनको हिसाबले अब तपाईँको अनुकूल नै रहनेछ। विशेष गरेर जति पनि कमी कमजोरी थिए प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षासँग सम्बन्धित, यो चाहिँ अब तपाईँका लागि बाधाहरू हटेर राम्रो प्रतिफल परिणाम आउन सक्छ। यो महिनामा विवाहित पुरुषहरूका लागि, विवाहित महिलाहरूका लागि पनि धेरै राम्रो योगहरू छ र एक आपसमा प्रेम बढ्नेछ, एकअर्कालाई साथ दिनेछ। यदि विवाह भएको छैन भने विवाहको कुराहरू पनि चल्न सक्छ। दोस्रो भावमा विवाहसँग सम्बन्धित कुराहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, बाधाहरू हटेर जानेछन्। जीवनमा धेरै जसो क्षेत्रमा अनुकूल परिणाम मिल्न सक्ने देखिन्छ। 24 अक्टोबरसम्म सप्तम घरको स्वामीले तपाईँलाई कुनै प्रकारको नराम्रो प्रभावहरू दिने छैनन् र वैवाहिक जीवनमा राम्रो रहनेछ। पति पत्नी बिचमा प्रेम, मिलता अनि व्यापारमा अगाडि बढ्न सक्ने यी विभिन्न कुराहरू छन्। वैवाहिक जीवन धेरै राम्रो हुनेछ। यो महिनाको अधीनमा तपाईँले हेर्ने हो भने बृहस्पतिले पनि शुभ फल प्रदान गरेको देखिन्छ, राम्रो प्रतिफल देखिन्छ, भाग्य चम्कनेछ, देश विदेशबाट राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन्। हदसम्म जीवनमा धेरै राम्रो योगहरू, वैवाहिक जीवनमा राम्रो योगहरू, आफूले गर्नुभएका काम कर्म, विशेष गरेर वैवाहिक जीवनको विशेष अति उत्तम महत्त्वपूर्ण योगहरू देखिएका छन्। भाग्यले निरन्तर साथ दिने योगहरू देखिएको छ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू हजुरका जीवनमा देखिएका छैनन्। पारिवारिक जीवनको बारेमा चर्चा गर्ने हो भने पारिवारिक जीवन विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, पारिवारिक जीवनको कुरा गर्ने भने यहाँ चाहिँ अत्यन्त महत्त्वपूर्ण देखिएको छ। तपाईको लागि राम्रो देखिएको छ, कुनै पनि त्यस्तो नराम्रो प्रभावहरू देखिएको छैन। र परिवारमा मेलमिलाप, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू तपाईका पारिवारिक जीवनमा राम्रो प्रतिफल परिणाम। दोस्रो घरको कारक बृहस्पति तपाईको लागि राम्रो रहनेछन्। बृहस्पतिले तपाईलाई यो महिनाभरि तपाईको अति उत्तम प्रतिफल परिणामहरूको वृद्धि गर्नेछन्। भाग्यले साथ दिनेछ। घरमा अनेक प्रकारका शुभ कार्यका साथ जोडिन सक्नुहुन्छ। पारिवारिक जीवन औसत अत्यन्त उत्तम छ। दाजुभाइ, दिदीबहिनी, आफन्तजनहरूप्रतिको राम्रो योगहरू बनेको छ। नराम्रो प्रभावहरू देखिँदैन। अधिकांश जीवनमा धेरै सफलताहरू प्राप्ति गर्न सक्ने दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनप्रतिको विभिन्न क्षेत्रमा राम्रो छ। शनिको गोचरले चाहिँ तपाईलाई अलिकति नराम्रो हुन सक्छ। शनिको स्वस्ति शान्ति गर्नुहोला। पारिवारिक जीवनमा तपाईको वास्तविक जीवनमा धन सम्पत्ति जोड्ने, कार बाइकहरू जोड्ने, घर घडेरी किन्ने आदिका योगहरू तपाईको परिश्रम अनुसारको फलहरू प्राप्त गर्न सक्ने योगहरू बनेको छ भने धनु राशिका व्यक्तिहरूलाई 2025 को यो अक्टोबर महिनाको मासिक राशिफलमा चाहिँ धेरै नै राम्रो प्रतिफल परिणामहरू आउने भएका कारणले भाग्य निकै चम्कनेछ, भाग्यले साथ दिनेछ र कुनै पनि प्रकारको नराम्रो प्रभावहरू, नराम्रा बाधाहरू खासै देखिँदैनन्। हरेक कुराहरूमा तपाईँ सफलता बन्न सक्ने योगहरू, भाग्यले साथ दिने योगहरू विशेष गरेर बनेका कारणले हजुरहरूको भाग्यमा धेरै राम्रो प्रतिफल परिणाम, शुभ फलहरू विशेष गरेर देखेका कारणले हजुरहरू निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू र समस्याहरू खासै देखिएको छैनन्। र यदि तपाईँ चिना, टिप्पण, कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर हजुरहरूको माझमा म पुनः उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 को मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। 25 को अक्टोबर महिनाको मासिक राशिफल मकर राशिका लागि रहेको छ। मकर राशिको लागि राम्रो, नराम्रो, शुभ, अशुभ के कस्तो रहेको छ यसका विषयमा आज म विशेष रूपमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अब अक्टोबर महिना 2025 मा मकर राशिका व्यक्तिहरूका लागि यो महिना धेरै राम्रो छ। हजुरहरूका लागि धेरै सफलताको योगहरू छ। धेरै कुराहरू तपाईले गर्न सक्नुहुन्छ। सूर्यको गोचर तपाईको 17 तारिकसम्म भाग्यघरमा रहेका कारणले तपाईको यो बेलामा राम्रोभन्दा राम्रो अत्यन्त सफलताहरू, नकारात्मक स्थिति भने खासै देखिँदैन। जीवनमा नयाँ मार्ग, नयाँ बाटो, नयाँ सफलताहरू आदि धन आर्जन गर्न सकिने, देश विदेशको भ्रमण गर्न सक्ने, सन्तान प्लानिङको लागि लगायत तपाईको लागि धेरै शुभ रहेको छ। र यस्तो अवस्थामा सूर्यले चाहिँ तपाईको 17 तारिकपछि चाहिँ अलिकति मध्यम अवस्थाको फल दिनेछन्। सूर्य नीच राशिमा जानेछन्। फेरि पनि तपाईका विभिन्न क्षेत्रहरूमा धेरै राम्रो योगहरूको विशेष गरेर कृपा देखिन्छ, जहाँ सोचेका कार्यहरू सम्पन्न हुनेछन्। सूर्यबाट राम्रो राम्रो प्रतिफल परिणामहरू आउने अन्त सुरुवातमा धेरै राम्रो देखिन्छ। हजुरको व्यापारमा, व्यवसायमा, कल कारखानामा, राज्य क्षेत्रमा, सरकारी क्षेत्रमा, विभिन्न क्षेत्रबाट राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। 27 अक्टोबरसम्ममा यो ग्रहले पनि धेरै राम्रो, मङ्गल ग्रहले पनि राम्रो प्रतिफल दिनेछ। बुधको गोचर धेरैजसो राम्रो देखिएको छ। तपाईको लागि कुनै पनि बाधा र अवरोधहरू देखिँदैन। बृहस्पतिको गोचर यो महिना तपाईको आधा भावमा कमजोरी, आधा भावमा अत्यन्त महत्त्वपूर्ण देखिन्छ भने 9 अक्टोबरबाट सम्म तपाईको शुक्र ग्रह अष्टम भावमा रहनेछन्। राहु केतुको प्रभाव अलिकति रहनेछ। यसले चाहिँ अलिकति मध्यम अवस्थाको फल प्रदान गर्न सक्छ। 9 तारिकपछि शुक्र भाग्यघरमा जानेछन्। भाग्यघरको गोचरले तपाईलाई अत्यन्तै राम्रो प्रतिफल परिणाम, सफलता, उन्नति, प्रगति, भाग्यको वृद्धि हुँदै तपाईले अनुकूलता अपेक्षाहरू गर्न सक्नुहुन्छ। जे सोचे त्यो पूर्ण हुन सक्ने देखिन्छ। सोचेका कार्यहरू सम्पन्न हुनेछन्। देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्ति हुनेछ। जो मकर राशिको हुनुहुन्छ, कायापलट जीवनको एउटा राम्रो सम्भावना धेरै देखिएको छ। वहीँ गएर तपाईको कार्यस्थल, व्यापार, व्यवसाय अब म समग्रमा चर्चा गर्नेछु। यदि तपाईँ कुनै पनि यो मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई 9 तारिक र 9 तारिकसम्ममा तपाईको आठौँ भावमा रहेका शुक्रदेवले केही कठिनाई उत्पन्न गराएर व्यापार व्यवसायमा अलिकति हानिको योगहरू, केही शत्रु लाग्न सक्ने, जोगिएर काम गर्नुपर्ने स्थिति छ। यसबाट लाभ, उन्नति, प्रगति, भाग्यघरमा शुक्रको भाग्यघरमा आउनु भनेको तपाईको सबैभन्दा राम्रो उन्नति प्रगति हुन सक्छ। र सुरुवातमा केही कमजोर कठिनाई तपाईले सामना व्यापारमा गर्नुपर्छ। व्यापार गर्दाखेरि यस मकर राशिका व्यक्तिहरूले शुक्र कमजोर रहेका कारणले गर्दाखेरि हजुरले कुनै पनि कामहरू गर्दाखेरि विचार गरेर राम्रोसँग बुझेर काम गर्नुभयो भने राम्रो हुन्छ। किनकि यहाँ चाहिँ अलिकति शुक्र कमजोर रहने भएका कारणले कई प्रकारका बाधाहरू, अवरोधहरू, कठिनाइहरू हुन सक्छन्। विचार गरेर व्यावसायिक जीवनमा उपयुक्त हुन्छ। कुनै पनि कामहरूमा लगानी गर्ने आदि सानातिना काममा समस्या नहोस् भनेर विचार गर्नुपर्छ।
यस्तो अवस्थामा तपाईको जागिर पेसा परिवर्तन गर्ने जोखिमपूर्ण कामहरू नगर्नुहोला। यो महिना केही परिवर्तन स्थितिहरू देखिएका छन्, केही बचेर अगाडि बढ्नुपर्ने हुन्छ, केही लक्ष्यलाई तपाईले अगाडि बढाउनु पर्ने हुन्छ। बुधले तपाईलाई पूर्ण रूपमा साथ दिने या केही जोखिमपूर्णता योगहरू बनाउन सक्ने सम्भावना छ। तपाईको काम, कर्म, व्यापार, व्यवसाय आदि जागिरमा यो दुवै पक्षले हेर्दाखेरि तपाईको केही न केही नराम्रो राम्रो प्रतिफल आदि हुन सक्ने योगहरू रहेका छन्। आर्थिक जीवनको कुरा गर्ने भने यसमा चाहिँ 2025 मा मकर राशिलाई ठुलो ठुलो धनराशि विदेशबाट, स्वदेशबाट, व्यापारबाट, आफ्नो करियरबाट लाभ, उन्नति, प्रगति, प्रमोसनका योगका साथसाथै कई क्षेत्रबाट धन सम्पत्ति कमाउन सकिन्छ। 27 अक्टोबरसम्म बुध मङ्गल ग्रह तपाईको दशौं घरमा रहनेछन्। यसले कुलदीप योगको निर्माण गरेर तपाईलाई दशौं घरको मङ्गलले त्यति राम्रो नमानिए पनि व्यक्तिगत जीवनमा आफूले धेरै कुराको अनुभूति प्राप्त गर्न सक्ने योगहरू, व्यापारमा, व्यवसायमा एउटा उचाइमा लैजान सक्ने बलियो योगहरू, सही दिशाबाट अगाडि बढ्न सक्ने, सक्षम हुन सक्ने तपाईका काम, कर्म, मान सम्मान आदिका योगहरू देखिएका छन्। अति राम्रो नाफाको योगहरू छ। 100% तपाईको जीवनमा राम्रो प्रतिफल आउन सक्छ र राम्रो प्रतिफल पाउन पनि सक्नुहुन्छ। धनको घरको कारक ग्रहले तपाईलाई बृहस्पतिले पूर्ण रूपमा शनिले देखेका छन्। यसले गर्दाखेरि बचत गर्नमा तपाईको मद्दत गर्नेछन्, सफल बनाउनेछन्। धन सम्पत्तिमा बचत हुनेछ, आम्दानीको स्रोतहरूको वृद्धि हुनेछ, धेरै कुराहरूमा राम्रो हुनेछ। असन्तुष्टित भावहरू यदि थिए भने पनि तपाईको सन्तुष्टिमा परिवर्तन हुनेछ भने पैसा सुरक्षित राख्नमा सफल हुन सक्नुहुन्छ। धेरै खर्चहरू कम हुनेछन्। समस्या कुनै पनि क्षेत्रमा थिए भने ती अन्त हुनेछन्। नराम्रो प्रभावहरू कुनै पनि देखिँदैन। त्यसकारणले गर्दाखेरि हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू भाग्यले साथ दिने योगहरू धेरै बनेका छन्। त्यसकारणले हजुरहरू निरन्तर अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल, परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको साथहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू देखिँदैनन्। र स्वास्थ्यको विषयमा यदि मकर राशिको हुनुहुन्छ भने स्वास्थ्यको दृष्टिकोणबाट राम्रो देखिएको छ। तपाईलाई यो बेलामा धेरै त्यस्तो रोग बिमार त्यति समस्या देखिएको छैन। शनि वक्री भएको कारणले जसले तपाईको अलिकति कमजोर चाहिँ बनाउन सक्छ। यद्यपि दोस्रो भावमा बृहस्पतिको अनुकूल पक्ष तपाईको लागि साथमा चाहिँ तपाईलाई सूर्य ग्रहले थोरै उपयोगी बनाउन सक्छ। स्वास्थ्यलाई तपाईले चाहिँ निरन्तर सूर्यलाई जल चढाउनु भयो, सूर्यको पूजा गर्नुभयो भने स्वास्थ्यको बारेमा तपाई चिन्ता लिनुपर्ने अवस्था छैन। विशेष गरेर यदि तपाईले सूर्यलाई आफ्नो नियमहरू फलो गर्नु भएन भने स्वास्थ्य फोक्सोसँग सम्बन्धित चिसोको प्रकोपहरू बढ्न थाल्छ। स्वास्थ्यमा थोरै सचेत रहनुपर्ने हुन्छ। आहार विहारमा पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। पेटसँग सम्बन्धित समस्या आउन सक्छन्। कहिलेकाहीँ तपाईको गुप्ताङ्गसँग सम्बन्धित पनि समस्याहरू आउन सक्ने देखिन्छ र अलिकति बढी प्रभावित हुन सक्छ। यो महिनाको दोस्रो भावमा समस्याहरू नआउलान् भन्न सकिँदैन। राहत लिएर अगाडि बढ्नुपर्छ, हदसम्म नियन्त्रण गर्नु पर्यो। यस्तो अवस्थामा जीवनशैलीलाई अपनाउनु पर्यो। सूर्यको कारक ग्रहले तपाईलाई विभिन्न क्षेत्रमा मद्दत त गर्छ। यस्तो अवस्थामा लापरवाही नगर्नुहोला, जोगिएर काम गर्नुहोला। अन्तर तपाईको लागि यसमा विशेष गरेर तपाईको कुनै पनि काम, कर्म, व्यापार, व्यवसाय राम्रो परिणाम लिएर अगाडि बढ्नुपर्छ। लापरवाही गर्नबाट हजुर जोगिनु भयो भने धेरै राम्रो उन्नति प्रगति हुनेछ र सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अब प्रेम जीवन, वैवाहिक जीवन, सन्तानसँग सम्बन्धितको कुरा छ। यो महिनामा शुक्र ग्रहले तपाईको जुन प्रेम कारक ग्रह सम्बन्धित तपाईको 9 अक्टोबरसम्ममा आठौं घरमा रहनेछन्। आठौं घरको शुक्रले त्यति राम्रो रहेको छैन। राहु केतुको विशेष प्रभाव रहेको छ। त्यसमा अलिकति समस्या हुन सक्छ, केही महत्त्वपूर्ण कार्यहरू हुन सक्छन्। आफ्नो मनलाई नियन्त्रण गरेर बलियो बनाएर अगाडि बढ्नुपर्छ। केही बदनामी, डर, त्रासको योगहरू रहेको छ। साथमा चाहिँ तपाईको विभिन्न कामुकता कुराहरूलाई, शारीरिक सम्बन्धको कुरालाई लिएर अलिकति टाढा बस्नुपर्छ। यो बुद्धिजीवी हुन्छ। प्रेम जीवनमा शुद्धताको भावना कायम राख्नु तपाईको लागि राम्रो छ, नत्र बदनामी, डर, त्रास, इज्जतमा दाग लाग्न सक्ने, सानो कुरामा हल्ला हुन सक्ने। मङ्गलले पनि आठौँ पक्षमा हेरेको कारणले तपाईलाई नराम्रो ठुलो विवादको रूप लिन सक्छ प्रेम जीवन, वैवाहिक जीवन। यसमा चाहिँ ठुलो समस्या देखिन्छ। 9 अक्टोबर पछिको शुक्रले तपाईलाई चाहिँ बल्ल राम्रो प्रतिफल, परिणाम, शुभफल, सामाजिक क्षेत्रमा मान्यता विशेष राम्रै प्रेम जीवनमा जोडिन सकिने, पारिवारिक जीवनमा विवाहसँग सम्बन्धित मामिलामा अगाडि बढ्न सक्नुहुनेछ, राम्रो हुनेछ। पति पत्नी बीचमा राम्रो हुनेछ, विवाहित व्यक्तिहरूका लागि राम्रो हुनेछ। यहाँ निरन्तर तपाईको शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। जति पनि बाधाहरू हजुरका जीवनमा थिए ती हटेर राम्रो एउटा पक्षमा जाने योगहरू देखिएका छन्। त्यसमा कुनै पनि नराम्रो प्रभावहरू रहने छैन। राम्रो राम्रो प्रतिफल, परिणाम र शुभ फलहरू विशेष गरेर प्राप्ति हुनेछन्। भाग्यले तपाईलाई त्यहाँ गएर साथ दिनेछ। त्यस्ता नराम्रा समस्याहरू खासै रहने छैनन् भनेर देखिएको छ। र अब यसै गरी अब हामीले समग्रमा हेर्दै गर्दाखेरि पारिवारिक जीवनको कुरा गर्दैछु मैले। यदि तपाईँ मकर राशिको हुनुहुन्छ भने पारिवारिक जीवनमा अलिकति कमजोर छ, अलिकति बाधा छन्। शनि हाबी हुने भएको कारणले, वक्री हुने भएको कारणले शनि आफ्नै नक्षत्रमा छन्। राहु केतुको प्रभाव दोस्रो भावमा रहेको छ। सदस्यसँग असमझदारीहरू, पारिवारिक जीवनमा अलिकति मनमुटावको स्थितिहरू रहन सक्ने देखिन्छ। कुनै प्रकारको परिवारमा अलिकति सन्तुलन सहयोग गरेर एकअर्कालाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। पारिवारिक जीवनमा केही न केही समस्याहरू, बाधाहरू, अवरोधहरू आइराख्न सक्ने स्थिति छन्। तुलनात्मक रूपमा कमजोर पनि छ र पारिवारिक जीवनमा होसियार भएर अगाडि बढ्नुपर्ने हुन्छ, किनकि तपाईँको लागि नराम्रो योगहरू पर्न सक्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रति यसले चाहिँ प्रभाव पार्न सक्छ। दिदीबहिनीसँगको सम्बन्धमा अलिकति नराम्रो प्रभाव पार्न सक्छ, मनमुटावको स्थिति हुनसक्छ। 11औँ घरमा बृहस्पति उच्च रहँदाखेरि तपाईँलाई चाहिँ फेरि यसले चाहिँ अत्यन्त धन सम्पत्ति, बुद्धि, विद्या, पढाइमा, विदेश यात्रा, कई प्रकारको सफलता, उन्नतिहरू विशेष गरेर प्राप्ति गर्नुहुन्छ। घर परिवारसँगको सम्बन्धितमा मामिलामा लापरवाही गर्नु उचित हुने छैन। त्यो कारणले जोगिनुहोला, होसियार हुनुहोला। अन्य जीवन तपाईँको लागि राम्रो छ। निमित्त रूपमा गुलाबको फुलमा अन्तर लगाउनुहोला। विभिन्न साना साना कन्याहरूलाई पूजन गर्नुहोला, आशीर्वाद लिनुहोला, श्री सूर्यनारायण भगवानको पूजा गर्नुहोला र कुमकुम मिसाएर जल चढाउनुहोला। यदि गर्दाखेरि तपाईँको जो मकर राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फल भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव भन्दै म अर्को राशिफल लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। जय माताजी, जय श्री हनुमानजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक
पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले हजुरहरूको माझमा आज कुम्भ राशिको लागि अक्टोबर महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। 2025 अक्टोबर महिना कस्तो रहन्छ? अक्टोबर महिना 2025 मा विशेष गरेर कुम्भ राशिका लागि निकै मध्यम अवस्थाको अवसरहरू देखेका छन्। तपाईलाई केही राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। जीवनमा धेरै प्रकारको उतार चढावहरू आउनेवाला छ। यसै गरी तपाईको अवस्था स्वास्थ्यमा पनि कमजोर रहन सक्छ, आर्थिक पक्षमा कमजोर रहन सक्छ। विभिन्न तपाईको सूर्यको गोचरले अष्टम भावमा गोचर गर्नेछन्, त्यो अनुकूल देखिएको छैन, राम्रो मानेको छैन। स्वास्थ्यसँग सम्बन्धित परिवारमा तनावको स्थितिहरू, साथसाथै यो महिना यस महिनामा तपाईका लागि भाग्य घरमा पनि अलिकति विपरीत स्थितिहरूको प्रभाव अलिकति बढी देखिएको छ, जसका कारणले हजुरले सोचे जस्तो हुन सक्दैन, भने जस्तो हुन सक्दैन। केही आशाहरू अधुरा रहन सक्छन्, कामहरू अधुरा रहन सक्छन्, व्यापार व्यवसायमा गिरावटहरू आउन सक्छ, स्वास्थ्यमा गिरावट आउन सक्छ, पारिवारिक जीवनमा उथलपुथल हुन सक्छ। मङ्गलको गोचरले 27 अक्टोबरसम्ममा तपाईँको भाग्य घरमा रहेका कारणले मङ्गल ग्रहले चाहिँ तपाईँलाई केही न केही राम्रो प्रतिफल, परिणाम, शुभ फल दिने आदि योगहरू देखिएका छन्। केही समर्थन पनि हुन सक्छ र यसमा चाहिँ तपाईँको यो महिना तुलनात्मक रूपमा चाहिँ तपाईँलाई मङ्गल ग्रहले चाहिँ केही विशेष फल प्रदान गर्न सक्छन्। 3 अक्टोबरसम्ममा बुध अष्टम स्थानमा रहनेछन्। यसले गर्दाखेरि यो पक्षमा तपाईँलाई त्यति राम्रो परिणाम दिने छैन र 3 अक्टोबर पछि तपाईँको 24 अक्टोबरसम्म बुध भाग्य घरमा रहनेछन्। यसले चाहिँ अत्यन्त सकारात्मक परिणाम, शुभ फलहरू, समर्थनहरू आदि लाभहरू र 24 अक्टोबरपछि बुधले अझै राम्रो प्रतिफल, परिणाम र जीवनमा तपाईँलाई चाहिँ एउटा सक्सेस, एउटा सफलता प्रदान गर्ने अवसरहरू प्रदान गरिदिने देखिएको छ र भाग्य उदय हुनेछ। अनि देवगुरु बृहस्पति यो महिनामा अनुकूल छन्, राम्रो छ, तर सुरुवातमा केही आधी महिना राम्रो, आधी महिना खराब देखिएको छ। यसले यो अवस्थामा बृहस्पतिबाट तपाईँले धेरै कुराका आशाहरू गर्न सक्नुहुन्छ। बुद्धि, विद्या, सन्तान, पढाइ, देश विदेश राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। शुक्र तपाईँको 9 अक्टोबरसम्म सातौँ घरमा रहनेछन्, जुन अनुकूल मानिने छैन। जबकि 9 अक्टोबरपछि शुक्र अष्टम घरमा जानेछन्, झन् कमजोर रहनेछन्। त्यसले तपाईँले पनि राम्रो प्रतिफल परिणाम प्राप्त गर्न सक्नुहुन्छ। कमजोर अवस्था रहनेछ र शनिको कारणले धेरै आशा नगर्नुहोला। राहु केतुको प्रभावहरू धेरै छ र जीवनमा अनेक प्रकारको समस्याहरू, बाधाहरू, परिणाम नराम्रो पनि हुन सक्छ, अनेक प्रकारको कमजोरी हुन सक्छ, त्यति राम्रो देखिएको छैन। यो कुम्भ राशिका व्यक्तिहरूलाई अनेक प्रकारका उतार चढावहरू, भयहरू विशेष गरेर देखिएका छन्। र अक्टोबर महिनामा करियर, व्यापार, व्यवसाय, भाग्य घरको कुराहरू हेर्दा औसत केही विशेष परिणामहरू आउन सक्ने देखिए भने पनि व्यापार व्यवसायमा तपाईँको कमजोरी नै छ। हरेक क्षेत्रमा शत्रुबाट जोगिएर काम गर्नु पर्यो। खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू धेरै देखिएका छन्। तपाईँ फस्न सक्नुहुन्छ, समाधान रहनु पर्यो। भाग्य घरको मङ्गल गोचर त्यति राम्रो छैन। रोजगारका क्षेत्रमा परिवर्तन हुन सक्छ, व्यापार परिवर्तन हुन सक्छ, काम परिवर्तन हुन सक्छ। कार्यस्थलमा तपाईँको वातावरण ठिक देखिएको छैन। रिसाएर जागिर पेसा छोड्नु त्यति राम्रो हुने छैन। विभिन्न आगामी समयमा पनि तपाईँको व्यापार व्यवसाय जागिरमा अत्यन्त समाधानी रहनुपर्ने देखिन्छ। तब मात्र राम्रो परिणामहरूको प्राप्ति गर्न सक्नुहुन्छ। यहाँ हामीले समग्रमा हेर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, असमर्थन बढी देखिएको छ। यात्रा धेरै राम्रो देखिएको छैन र कुनै यात्रा, विदेशको यात्रा गर्नुहुन्छ भने त्यसमा चाहिँ सफलता प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको सिलसिलामा लिएर यहाँ शङ्का भरमहरू उत्पन्न हुन सक्ने कुम्भ राशिलाई देखिएको छ। व्यापार र व्यवसायका क्षेत्रमा नयाँ व्यापारको सुरुवात गर्नु त्यति उपयुक्त हुने छैन। यस अवधिमा जोखिमपूर्ण हुन सक्छ र तपाईको लागि समग्रमा अक्टोबर महिना 2025 कार्यस्थलको लागि तपाईको कुनै पनि व्यापार या व्यवसाय गर्न त्यति राम्रो समय नभएको कारणले बुद्धिमानपूर्वक अगाडि बढ्नुहोला। तपाईको लागि यही नै राम्रो हुन सक्ने सम्भावना रहेको देखिन्छ भनेदेखि यसै गरी मैले अब अर्को कुरा के लिएको छु भन्दाखेरि आर्थिक जीवनको कुरा गर्ने हो भने आर्थिक जीवनमा तपाईको लाभ घरको स्वामी बृहस्पति केही मध्यम अवस्थाको छ र यसमा चाहिँ तपाईले धन सम्पत्तिको क्षेत्रलाई लिएर केही कमाएको पैसा चाहिँ सेभिङ गर्न सक्ने, बचत गर्न सक्ने, कहीँबाट थोरै धेरै पैसा आउन सक्ने बृहस्पति उच्च स्थितिमा रहेको कारणले सामान्यतः अनुकूल अवस्था देखिएका छन्। केही कडा परिश्रम गर्नुपर्नेछ। व्यापार व्यवसायको क्षेत्रमा अलिकति बुद्धिमानपूर्वक अगाडि बढ्नुहोला। बृहस्पतिले यो महिनामा औसत तपाईको लागि राम्रो परिणाम दिन सक्ने, धेरै अनुकूल हुन सक्ने योगहरू रहेका छन् र साथमा चाहिँ तपाईको लागि यो बेलामा चाहिँ तपाईको धनको घरको स्थिति र धन घरमा वक्री अवस्थामा रहेको शनिले तपाईलाई चाहिँ केही प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू चाहिँ सिर्जना गर्न सक्छ। बचतको बारेमा अलिकति सचेत रहनु पर्यो। अर्थ तपाईको लागि केही हदसम्म अनुकूलता भए पनि पैसाहरू बचत सेभिङतिर केही नाफा कमाउन सक्ने, बचतको सन्दर्भमा केही बढी प्रयास गर्नुभयो भने राम्रो हुन सक्ने योगहरू रहेका छन्, किनकि धेरै प्रकारको उतार चढाव देखिन्छ। स्वास्थ्यको हिसाबले अक्टोबर महिना कुम्भ राशिका व्यक्तिहरूलाई 2025 मा कमजोर देखिन्छ, त्यति राम्रो देखिएको छैन। कई प्रकारको रोगहरूले घेर्न सक्छ, अलिकति बाधाहरू देखिएका छन्। अनावश्यक तपाईको लागि यो टेन्सन तनावहरू नलिनुहोला। शनिले पनि यो महिनामा वक्री रहेका छन्, साढे सतीको दशा चलिरहेको छ, अनुशासनको पालना गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। राहु केतुको प्रभावले तपाईको मास्तिक, पेट, खुट्टा चोटपटक, टाउको दुख्ने समस्या, रिङ्गटा लाग्ने समस्याहरू आदिका योगहरू रहेका छन् र यो महिना तपाईको तुलनात्मक रूपमा राम्रो देखिएको छैन। किन भन्दाखेरि धेरै प्रकारको बाधाहरू आउन सक्ने देखिन्छ, स्वास्थ्यमा पनि समस्या देखिएको छ र तपाईको लागि महत्त्वपूर्ण कार्यहरू, कामहरू फुत्कन सक्छन्। बृहस्पति उच्च राशिमा भएको कारणले तपाईलाई केही रोगहरू पनि कहिलेकाहीँ बढाइ पनि अलिकति बृहस्पतिको कारणले रोग कम हुन सक्छन्, तर त्यति राम्रो आफूले सोचे जस्तो भने जस्तो छैन। सूर्य यो महिनाको लागि विशेष त्यति शुभ देखिँदैनन्, तपाईको अष्टम घरमा रहेका छन् र नराम्रो प्रतिफल आउन सक्छ र स्वास्थ्यलाई चाहिँ दैनिक रूपमा योगा, साधना, मेडिटेसन, खानपिनको कुरालाई लिएर धेरै कुरामा सचेत रहेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको विषयलाई कुरा गर्दाखेरि यति बेला बुध ग्रह लगभग तपाईको लागि औसत राम्रै छ। केही कमी कमजोरीहरू छन् तपाईको जीवनमा, केही बाधाहरू छन्, अवरोधहरू छन्। पवित्रता र प्रेमको लागि विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, पुरस्कार प्राप्ति हुन सक्ने सम्भावना रहेको छ। सत्यताको विशेष योगहरू तपाईले विचार गरेर अगाडि बढ्नुहोला, राम्रो हुन सक्ने देखिन्छ। तपाईको यो जीवनमा हामीले समग्रमा हेर्दाखेरि कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्नु पर्यो, शुद्धताको विशेष ख्याल गर्नु पर्यो। यदि गर्दाखेरि राम्रो हुन सक्ने देखिन्छ। साथमा चाहिँ तपाईको आदि कुनै पनि क्षेत्रहरूमा विवाहसँग सम्बन्धित, महिलाहरूसँग सम्बन्धित अगाडि बढ्न सक्नुहुन्छ, अनुकूल रहनेछ। प्रेम जीवन, वैवाहिक जीवनमा ठिकै ठिकै रहेको छ, त्यस्तो नराम्रो त देखिँदैन। फेरि पनि विवाहित जीवनको लागि अलिकति कमजोर रह्यो, पति पत्नी बीचमा अलिकति नराम्रो हुन सक्छ। सूर्य अष्टम भावमा रहेको कारणले पिसाब, पाइल्सहरू आदि रोग, उच्च रक्तचापका समस्याहरू विभिन्न बढ्न सक्छन्। सूर्य तपाईको जब भाग्यघरमा जानेछन् तिनले एकदमै अनुकूल परिणाम, शुभ फल दिनेछन्। राहु केतुको प्रभाव भने रहिरहनेछ। जीवनमा जोखिमपूर्ण कामहरू नगर्नुहोला, रिस्क नलिनुहोला, जीवनसाथीको भावनात्मक रूपको ख्याल गर्नुहोला, एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोला, अनुकूलता बढ्नेछ, नत्र अलिकति बाधाहरू छन्। पारिवारिक जीवनको कुराले हेर्ने हो भने यो महिनाभरि तपाईको लागि लगभग ठिकैठाकै छ, उतार चढावहरू आउन सक्ने सम्भावना छ र आफ्नो यति बेलाको वातावरणलाई बलियो बनाउने कोसिस गर्नुहोला। घरमा तपाईको तेस्रो घरमा शनिले अलिकति त्यति राम्रो प्रतिफल दिने छैनन्, जिद्दी घमण्डी स्वभावको अलिकति वातावरणहरू प्रभाव पार्न सक्ने देखिएका छन् र केही प्रकारको उथलपुथल पनि हुन सक्छ। उच्च पद प्रतिष्ठा आदिमा समाधानी, एकअर्कालाई विशेष गरेर बुझेर अगाडि बढ्नुहोला। पारिवारिक जीवनमा एकअर्काको आलोचना हुन सक्ने देखिन्छ, परिवारको वातावरण खराब पनि हुन सक्छ र बचेर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ दाजुभाइ दिदीबहिनी आदि तपाईको मङ्गल ग्रहको प्रभावले नकारात्मक ल्याउन सक्छ, धेरै राम्रो देखिएको छैन। अहङ्कार, वाद विवाद, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा कमजोर, यी विभिन्न कारणहरू रहेका छन्, त्यसले त्यति राम्रो देखिएको छैन। शुक्रले त्यति राम्रो देखिएको छैन। यो समयमा तपाईँका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनीप्रतिको नराम्रो हुन सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र अक्टोबर महिना हरेक शनिबारको दिन पानीमा 4वटा सुकेको नरियलहरू तपाईँले भुससहितको बगाइदिनु होला, आफ्नो शिरमा घुमाएर भगवान शिवको आराधना गर्नुहोला, गणेश मन्त्रको नियमित रूपमा जप गर्नुहोला र निशुल्क तपाईँले कुनै पनि चिजहरू स्वीकार नगर्नुहोला। यति गर्नुभयो भने यो कुम्भ राशिका व्यक्तिहरूलाई केही राम्रो हुनसक्छ। कुम्भ राशिको व्यक्तिहरूलाई त्यति राम्रो देखिएको छैन, अलिकति केही प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियो लिएर, मीन राशि लिएर हजुरहरूको माझमा आउने नै छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको
गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। म समग्रमा आज अत्यन्तै महत्त्वपूर्ण राशिफल 2025 को अक्टोबर महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। र म विशेष गरेर अक्टोबर महिनाको मासिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मीन राशिका लागि अक्टोबर महिना 2025 मा यो महिना सामान्यत रूपबाट मध्यम उतार चढावको स्थितिहरू बढी देखिन्छ। अलिकति कमजोरै छ यो महिना, त्यति राम्रो छैन अक्टोबर महिना। र सूर्य तपाईँको नीच राशिमा गोचर गर्नुहुनेछ। यसले गर्दाखेरि तपाईँको त्यति शुभ फल देखिँदैन। बाधाहरू, अवरोधहरू, समस्याहरू आउन सक्छन्। 17 अक्टोबर पछिको समयमा सूर्य तपाईँको नीच राशि तुला राशिमा प्रवेश गर्ने भएको कारणले त्यति अनुकूलता योग्यता देखिएको छैन। कई प्रकारको बाधाहरू, अवरोधहरू आउन सक्छ र आफ्ना आचरणहरू सही राखेर अगाडि बढ्नुहोला। 27 अक्टोबरसम्ममा मङ्गल ग्रह तपाईँको अष्टम भावमा रहनेछन्। मङ्गलको लागि यो कमजोर अवस्था छ र मीन राशिका लागि 27 अक्टोबर पछिको समयमा थोरै केही राम्रो हुन सक्छ। कुल मिलाएर हेर्ने हो भने मङ्गल ग्रहले कुनै पनि विशेष सहयोगको आशा नराखिकन तपाईँ अगाडि बढ्नुपर्छ। यो बेलामा मीन राशिका लागि धेरै प्रकारको उतार चढाव, बाधाहरू, अवरोधहरू, समस्याहरू कई प्रकारको पार गर्नुपर्ने हुन्छ। बुध ग्रह 3 अक्टोबरसम्म तपाईँलाई राम्रो प्रतिफल दिनेछन् र 3 अक्टोबर पछि 24 अक्टोबरसम्म बुधले त्यति राम्रो नतिजा दिने छैनन् भन्ने कुराहरू छ। बृहस्पति यो महिनाको औसत तपाईँलाई केही अनुकूल नतिजाहरू दिए पनि बृहस्पतिले केही राम्रो नतिजाको आशा गर्न सकिन्छ, केही शुभ फलहरू सहयोगहरू गर्नेछन्। 9 अक्टोबरसम्म षष्ठम भावमा यो शुक्रले त्यति राम्रो परिणाम दिने छैनन्, नीच राशिमा रहनेछन्। वाद विवादको स्थिति उत्पन्न हुन सक्छ र केही कार्यहरूमा बाधा हुन सक्छ। अनुकूलताको आशा चाहिँ देखिँदैन। शनि वक्री छन्, साढे सातीको दशा चल्दैछ, शनिको अनुकूल उम्मिद नराख्नुहोला। राहु द्वादश भावमा कुम्भ राशिमा रहेका कारणले गुरुको नक्षत्रमा रहेका छन्, यिनले चाहिँ सही रिपोर्ट चाहिँ गर्ने छैनन्। केतु पनि तपाईँको सिंह राशिमा रहेको छ र यसले गर्दाखेरि केही प्रकारको मामिलाहरूमा परिणामहरू नराम्रो हुन सक्छ, अवरोधहरू हुन सक्छन्, तपाईँले सोचे जस्तो नहुन सक्छ, भने जस्तो नहुन सक्छ, कमजोर अवस्थाहरू परिणामहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्छन्। त्यसकारणले प्रत्येक क्षेत्रमा मीन राशिले काम गर्दाखेरि जोगिनुपर्नेछ। अब समग्रमा हामीले कुरा गर्नेछौँ जागिर, पेसा, व्यापार, व्यवसाय यो क्षेत्रमा यदि तपाईँ यस मीन राशिको व्यक्ति हुनुहुन्छ भने मीन राशिका व्यक्तिलाई चतुर्भावमा भएर करियरको भावलाई हेर्दाखेरि सामान्यतः रूपबाट तपाईँको त्यति राम्रो देखिएको छैन। जागिर, पेसा, व्यापार, व्यवसाय, करियरमा खराबी हुने स्थिति चलिरहेको छ। त्यति राम्रो धन सम्पत्ति आर्जन गर्न सकिँदैन। व्यक्तिगत जीवनमा बाधाहरू उत्पन्न हुन सक्छ, सोचे जस्तो नहुन सक्छ, तपाईँको अनुकूल फलको प्राप्ति नहुन सक्छ। रोजगार, व्यापार, व्यवसायका क्षेत्रमा सकारात्मक परिवर्तन समाधानीपूर्वक अगाडि बढ्नुपर्ने स्थिति बढी देखिएको छ। यो महिनाको व्यापार व्यवसायको क्षेत्रमा धेरैजसो समयमा तपाईँको नतिजा अलिकति मध्यम प्रकारको छ। रिस्की लिनबाट जोगिनु पर्यो, व्यापार व्यवसायबाट गर्नबाट जोगिनु पर्यो, निःशुल्क लगानी गर्नबाट जोगिनु पर्यो। तपाईँले कुनै पनि कुराहरूलाई राम्रोसँग बुझेर स्वीकार गरेर आफूले रिसर्च गरेर मात्रै अगाडि बढ्नु पर्यो। 2025 को लागि कर्मक्षेत्र, कार्यक्षेत्रमा औसत राम्रो परिणाम हो। सामान्यतः रूपबाट समाधानीपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुनसक्छ। अब आर्थिक पक्षको कुरा गर्ने भने लाभको योगहरू छ, तपाईँको लागि राम्रै देखिन्छ, अगाडि बढ्न सक्नुहुन्छ। शनिको वक्री अवस्थामा केही आम्दानीका स्रोतहरूमा रुकावटहरू विशेष गरेर देखिएका छन्। विभिन्न मानिसहरूसँग तपाईँ कुनै पनि लेनदेनको विषयहरू गर्दा पनि जोगिनु पर्नेछ र तपाईँको लागि परिश्रम अत्याधिक गर्नुपर्नेछ। तत्काल तपाईँलाई फाइदा मिल्दैन र लाभ पनि मिल्दैन। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिएका छन्। यसमा चाहिँ हजुर होसियार भएर अगाडि बढ्नुपर्छ। केही कामहरू रोकिन सक्छन्, कई प्रकारको बाधाहरू हुन सक्छ। तपाईँलाई चाहिँ त्यति सोचे जस्तो राम्रो प्रतिफल परिणाम, धन बचत गर्नमा पनि धेरै कठिनाई देखिएको छ। मीन राशिलाई त्यति राम्रो छैन र बृहस्पति उच्च पञ्चम भावमा तपाईँको लागि यसले चाहिँ केही राम्रो लाभ, उन्नति, प्रगतिहरू केही आदि भए तापनि अलिकति कन्जुसी भावहरू, लाभ अलिकति लोभ भावहरू बढ्न सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि कुनै पनि यो खराब स्थिति तपाईँलाई बढी देखिएको छ। मिलिजुली फलहरू प्राप्ति भए तापनि आशा गरे जस्तो देखिँदैन र सोचे जस्तो धन सम्पत्ति बचत हुँदैन। र स्वास्थ्यको विषयको दृष्टिकोणले यो महिना कमजोर छ तपाईँको लागि। विवाहित व्यक्तिहरूका लागि पनि अलिकति समस्या छ। स्वास्थ्यमा नराम्रो प्रभावहरू अनुकूल त्यति देखिँदैन। नराम्रो प्रभावहरू कुनै पनि प्रकारको रोगहरू, चोटपटक, दुर्घटना, भयहरू, मङ्गलको कारणले खानपिनको समस्या, फुड पोइजनहरू आदि, गुप्ताङ्गसँग सम्बन्धित, पिसाबसँग सम्बन्धित, घुँडासँग सम्बन्धित आदि विभिन्न कारणले तपाईँलाई एकदमै नराम्रो मिर्च मसाला, ओइली चिजहरू धेरै नखानुहोला। मेडिटेसन, योगाको सहारा लिनुहोला, तपाईँको लागि राम्रो हुन्छ। यो महिनामा तपाईँको लागि कमजोर दृष्टिकोणहरू बढी केही अंश हदसम्म तपाईँको सुरक्षितताका विशेष मिलन गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवनको नकारात्मक प्रभावहरू भने पर्दैन र साथमा चाहिँ तपाईँको लागि दुवैको निमित्त रूपमा पञ्चम भाव पूर्णतः यथावत सकारात्मक परिणाम तपाईँको प्रेम जीवनमा पवित्रता बनाइराख्ने होला। लभ लाइफमा चाहिँ तपाईँको लागि राम्रो छ र राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। शुक्र यो तपाईँको 9 अक्टोबरसम्म अत्यन्त राम्रो प्रतिफल दिनेछन्। शुक्र 9 तारिकपछि चाहिँ नीच राशिमा जानेछन्। यसले गर्दाखेरि अलिकति नराम्रो प्रभाव यहाँबाट अशुभ सङ्केतहरू हुन सक्छ, तर वासना, काम वासना अत्याधिक बढी हुनेछ र यसले चाहिँ अलिकति रोकिएर बुझेर अगाडि बढ्नुहोला। इन्जोय गर्ने, तपाईँको सामाजिक मान मर्यादाको पुरा ख्याल गरेर अगाडि बढ्नुहोला, यो राम्रो हुन्छ। विवाहित पुरुष महिला आदिका लागि यो महिना सुरुवातमा धेरै राम्रो छ। दाम्पत्य जीवनमा राम्रो देखिन्छ। सूर्यको प्रभावले शनि अलिकति नराम्रो योगहरू बनेको छ। 3 अक्टोबरबाट 24 अक्टोबरसम्म बुधको प्रभावले त्यति राम्रो देखिँदैन। सप्तमेश भएर तपाईँको लागि यहाँ बुध ग्रहले दाम्पत्य जीवनमा केही विरोधहरू उत्पन्न गर्न सक्छ, अनुकूल देखिएको छैन। 27 अक्टोबर पछिको समयमा 9 अक्टोबरसम्म नीच राशिमा रहने भएका कारणले कई प्रकारको बाधा, दाम्पत्य जीवनमा समस्या, सानोतिनो समस्याहरू, कई प्रकारको बर्बादीहरू आउन सक्छ। दाम्पत्य जीवनमा पनि आफूले सन्तुलन विशेष गरेर विचार गरेर अगाडि बढ्नुपर्छ भने पारिवारिक जीवनको मैले कुराकानी गर्दैछु। पारिवारिक जीवनमा तपाईँको लागि ठिकठाक नै देखिन्छ, त्यति नराम्रो पनि भन्दैन, राम्रो पनि छैन। 27 अक्टोबरसम्म तपाईँको अष्टम भावमा, यसले गर्दाखेरि सामान्यतः रूपबाट तपाईँको अष्टम भावको ग्रहले त्यति राम्रो प्रतिफल दिन सक्छ। सानोतिनो समस्या परिरहेको छ र आफ्नो मनलाई शान्त गरेर अगाडि बढ्नु पर्यो, त्यसबाट बाहिर निस्कनु पर्यो, शान्त स्वभावबाट कामहरू गर्नु पर्यो। एकअर्काप्रतिको नराम्रो परिणामहरू हुनसक्छ। बुध ग्रहले दाजुभाइ, दिदीबहिनी, आफन्त शान्त तरिकाले अगाडि बढ्ने कोसिस गर्नुहोला। धेरै प्रकारका नराम्रा प्रभावहरू, उच्च प्रभावहरू देखिएका छन्। यो बेलामा भाइ बहिनी आफन्तजनहरूसँगको टाढा यात्राहरू गर्नुपर्ने स्थिति छ र समग्रमा मीन राशिलाई र कुम्भ राशिलाई त्यति राम्रो नदेखेका कारणले मन्दिरमा तपाईँले चनाको दालहरू दान गर्नुहोला। यो महिनामा नुनहरू सकेसम्म कम खानुहोला, रविवारको दिनमा नखानुहोला र भुरे रङको गाईलाई चाहिँ सेवा गर्नुभयो भने तपाईँको लागि जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल हुन सक्छ। नत्र चाहिँ अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू विशेष गरेर देखिएका छन्। सोचे जस्तो छैन भनेर देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। चिना टिप्पण कुण्डलीहरू हेराउनु परेमा, देखाउनु परेमा हामीलाई तपाईँले स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।